भनेपछि नेपालभर नै फेरि अर्को एउटा डिबेट सुरु हुन्छ। हेर्नुहोस्, एक नम्बरमा तपाईँ जनमत सङ्ग्रहमा जाने बित्तिकै त्यो सारा नेपालभित्र हामी यहाँ बागलुङमा पनि हामी उठाउँछौँ होइन, जब अब मधेसको त उठाउनु पऱ्यो, यता मगरात तमुवान गण्डकी भन्ने ठाउँमा पनि कुरा उठ्छ। यो देशको फेरि एक प्रकारको प्रादेशिक लेभलको फेरि पुनर्निर्माणको फेरि आन्दोलन चल्छ।
प्रदेश सङ्घको दुई तिहाईले यो नामाकरण पुनर्नामाकरण गरेन भनेदेखि विद्रोहबाटै हामीले चाहिँ त्यहाँ स्थापित हुन्छौँ। जबसम्म हामीले सक्दैनौँ भनेदेखि हाम्रो छोरा नाति पनातिहरूले त त्यो काम गर्ला नि।
अहिले पानीमाथिको ओभानो हुनु कसैले कोसिस गरेर हुँदै हुँदैन, यो त्यस्तो चेष्टा नगरे पनि हुन्छ। अघि काम बिगारिसक्यो, अब दैलो देखेर हुन्छ र भने आश लागेको यो अलिकति आज अन्तर्राष्ट्रिय नारी दिवसको दिन महिला केन्द्रित कुरा त गर्नु हुँदैन। आश लागेको केटो जेठाजु पऱ्यो भने जस्तो जेठाजु परिरहेछ, के गर्नुहुन्छ? केही पनि छैन उपाय।
मलाई उपस्थित गराउनु भयो एउटा राजनीतिक दलको माननीय वक्ताको हिसाबले, तर अरू अदेखा वक्ताको रूपमा चाहिँ राजनीतिक दल नै तर अदेखा वक्ताको रूपमा यहाँ प्रस्तुत हुनुभयो। यो चाहिँ अलिक ठिक भएन भन्ने मेरो कुरा हो। मजा आउँछ नि दल दल बिचमा लड्न त, तर अब अदेखा जुन अनुहार एउटा अनि त्यो मकुण्डो लगाएको सँग लड्न चाहिँ गाह्रो हुन्छ कि।
धन्यवाद छ कार्यक्रम सञ्चालक डाक्टर तारामणि राईज्यूलाई। मामा सुम्निमा सेवा, पापा पारवान सेवा, सुत्तोलुङ सेवा, यहाँहरू सबैलाई सेवा नमस्कार गर्न म चाहन्छु। किरात राई प्रज्ञा परिषदको आयोजनामा हुन गइरहेको यो छैटौँ सङ्गोष्ठीको प्यानल सेसनमा उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण वक्ताज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो विशेष यो हाम्रो समूहगत छलफलमा 1 नम्बर प्रदेश पुनः नामकरणको हामीले सवाल उठाएका छौँ र यो साझा नाम के हुन सक्छ होला भन्ने हाम्रो यो एउटा यलम्बर प्रश्न हो। यो प्रश्नमाथि बहस गर्ने र यो करिब हामीलाई दिएको निर्धारित 1 घन्टा 30 मिनटको समय म यहाँहरूसँग चाहिँ सहजीकरण गर्ने अवसरमा म शालिग सतासकलाई उपस्थित भइरहेको छु। र सबभन्दा पहिले म यो कार्यक्रममा प्राध्यापक डाक्टर डङ्बर च्याम्जोङलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले धेरै लामो समय त्रिभुवन युनिभर्सिटीमा प्राध्यापन गर्नुभएको छ र उहाँको विषय मानवशास्त्र हो र विशेष गरेर उहाँले प्रशासनिक क्षेत्रमा पनि विभागीय प्रमुख हुँदै त्यो प्राज्ञिक क्षेत्रमा अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्का हाम्रा व्यक्तित्व, राजनीतिक व्यक्तित्व हुनुहुन्छ डाक्टर केशवमान शाक्यजी हुनुहुन्छ। यहाँ राजनीतिक क्षेत्रबाट पूर्व मन्त्री पनि हुनुहुन्छ। नेपाली राजनीतिक इतिहासमा धेरै लामो समयसम्म यहाँको राजनीतिक र प्राज्ञिक योगदान रहेको छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर अर्का वक्ताको रूपमा हुनुहुन्छ माननीय दुर्गा राईज्यू। यहाँ अहिले प्रतिनिधि सभाको सदस्यको रूपमा रहनु भएको छ र लामो समयसम्म किरात राई यायोखामा उपाध्यक्षसम्म भएर कार्य सम्पादन गरेर यहाँको योगदान हाम्रो समुदायका लागि अत्यन्तै ठुलो योगदान गरेर अहिले राजनीतिक क्षेत्रमा यहाँ पहिचान पक्षधर दलमा आबद्ध रहनुभएको छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर किराँत राईहरूको साझा सामाजिक तथा सांस्कृतिक संस्था किरात राई यायोखा, जसलाई हामी सर्वोच्च संस्थाको रूपमा हामी मान्दछौँ र अहिले 1 नम्बर प्रदेश पुनर्नामकरण सङ्घर्ष समितिको सदस्यसम्म रहनुभएको प्राज्ञिक व्यक्तित्व, लामो समय नेपाल सरकारको कर्मचारीको क्षेत्रमा उप कोष नियन्त्रकसम्म कार्य सम्पादन गर्नुभएर सामाजिक सांस्कृतिक जीवनमा आउनुभएको उपाध्यक्ष हुनुहुन्छ युवराज राईजी। यहाँलाई पनि म यो बहस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण स्कलर मित्रहरू, हामीलाई देश विदेशबाट हेरिराख्नुभएको, भर्चुअल माध्यमबाट हेरिराख्नुभएका आदरणीय श्रोताहरू, त्यसै गरेर लाइभ प्रसारण भइरहेको श्रोता, यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न म चाहन्छु, यहाँलाई सेवा टक्राउन म चाहन्छु। र हाम्रो यो समूहगत छलफलमा केही नियमहरू छन्। म यहाँहरूलाई जम्मा तीन तीनवटा प्रश्न, पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणको क्वेसनहरू म यहाँलाई सोध्नेछु। र हाम्रो पहिलो चरणको यहाँहरूलाई समय 5 मिनटको रहनेछ। दोस्रो चरणको क्वेसनमा यहाँहरूलाई समय 8 मिनट रहनेछ र तेस्रो चरणको समय यहाँहरूलाई 5 मिनट रहनेछ। यसरी यहाँहरूको यो समयलाई मैले निर्धारण गरेको छु र समयलाई व्यवस्थापन गरिदिनु हुनको लागि म सरिता राईलाई हार्दिक अनुरोध गर्दै म अब प्रसङ्गतिर लाग्ने यहाँसँग अनुमति म चाहन्छु। आज 2080 साल फागुनको ठ्याक्कै 25 गतेको दिन, आजभन्दा एक वर्ष अगाडि 2079 साल फागुन 17 गते कोशी नामाकरण भयो 1 नम्बर प्रदेशमा। त्यो कोशी नामाकरण भइसकेपछि त्यसपछिबाट त्यहाँ आन्दोलन भयो। आन्दोलन पश्चात शहादत, एकजनाले शहादत प्राप्त गरे, दर्जनौँ घाइते भए, राज्य विमुख अवस्थामा पुग्यो र त्यो आन्दोलन अहिले दिनानुदिन भुसमा सल्किएको आगो जस्तै निरन्तर निरन्तर अगाडि बढिरहेको छ। यस्तो विषम परिस्थितिमा हामी एउटा यो प्राज्ञिक बहसमा 1 नम्बर प्रदेशको पुनर्नामकरण र अबको साझा नाम के हुन सक्ला भन्ने यहाँहरूले सबैले यक्ष प्रश्न भन्नुहुन्छ, तर म चाहिँ यलम्बर प्रश्न भन्छु। यो यलम्बर प्रश्न लिएर त्यसको समस्याको आज हामी राजनीतिक व्यक्ति, हामी लाग्ने एक्टिभिस्ट अर्थात् पहिचान पक्षधर, राज्यका आधिकारिक निकाय र प्राध्यापकहरूसँगको हामीले यो बहसलाई गर्नेछौँ। र सबैभन्दा पहिले म प्रश्न राख्ने क्रममा चाहिँ किरात राई यायोखाबाट प्रतिनिधित्व गर्नुहुने युवराज राईलाई म प्रश्न राख्न चाहन्छु। युवराज सरलाई मेरो प्रश्न छ, वार्ता के को लागि गर्दै हुनुहुन्छ र अब आन्दोलनको औचित्यता के रहन सक्छ त?
धन्यवाद सहजकर्ता शालिक सदाको राईज्यू। गत वर्ष किराँत राई यायोखाले लामो समय 2063 सालको छैटौँ राष्ट्रिय अधिवेशनदेखि गत वर्षको 2079 सालको 11औँ राष्ट्रिय अधिवेशनसम्ममा चाहिँ 1 नम्बर प्रदेश पूर्वको 9-14 जिल्लाहरूको 1 नम्बर प्रदेशलाई चाहिँ किराँत प्रदेश हुनुपर्छ भन्ने तरिकाले माग निरन्तर रूपमा राख्दै आएको थियो र त्यही अनुसार विभिन्न राजनीतिक दलहरूको शीर्षस्थ नेता सभापतिज्यूहरू, त्यस पछाडि दोस्रो तहका नेताज्यूहरू र कार्यकारिणी तहका महासचिव महामन्त्रीज्यूहरूसँग बारम्बार भेट गरेर उहाँहरूलाई हाम्रो ध्यानाकर्षण पत्र बुझाउने अनि विराटनगरमै हामीले उहाँहरूलाई भेला गरेर त्यहाँको प्रदेश सभाका सदस्यहरूलाई भेला गरेर 1 नम्बर प्रदेश किराँत प्रदेश किन हुनुपर्छ भनेर हामीले उहाँहरूलाई अन्तर्क्रियात्मक कार्यहरू गर्ने र अनि 1 नम्बर प्रदेश र किराँत भन्ने चाहिँ जाति होइन, यो सभ्यता हो भन्ने तरिकाले बुझाउनको लागि हामीले पुस्तकहरू तयार गरेर पुस्तकहरू पनि उहाँहरूलाई विमोचन गराएर दिने कामहरू अनि बेला बेलामा सडकमा पनि हामीले आन्दोलन गर्ने कामहरू गरियो र 25 लाख 1 नम्बर प्रदेश किराँत प्रदेश हुनुपर्छ भनेर 25 लाख दस्तखतहरू सङ्कलन गरेर तत्कालीन सभामुख प्रदीप कुमार भण्डारी र मुख्यमन्त्री राजेन्द्र कुमारहरूलाई किराँत राई यायोखा लगायतका भातृभाषिक सङ्गठनका सम्पूर्ण किराँत राईहरूले चाहिँ बुझाएर किराँत प्रदेश हुनुपर्छ र माग राख्दै आएको थियो। र यसै सिलसिलामा अब राज्यको आधिकारिक र संविधान सभामा निर्मित समितिहरूले पनि राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड आयोग 43 जना सांसदहरूबाट तयार भएको थियो लोकेन्द्र बहादुर विष्टको समयमा अध्यक्षतामा, र उहाँले 2 वर्ष लगाएर तयार गरेको प्रतिवेदनमा चाहिँ 1 नम्बर प्रदेशलाई चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेर सिफारिस रहेको थियो र त्यसलाई पनि त्यस पछाडि 2 वर्ष लगाएर पुनः राज्य शक्तिको बाँडफाँड उच्च स्तरीय आयोग समिति गठन गरियो मदन प्रसाद परियारको अध्यक्षतामा। उहाँको अध्यक्षतामा पनि किराँत प्रदेश हुनुपर्छ भनेर सिफारिस भयो र राजनैतिक दलको हिसाब किताबले भन्ने हो भनेदेखि चाहिँ नेकपा एमाले पनि पहिलो संविधान सभाको त्यो समितिलाई बुझाउँदाखेरि चाहिँ 15वटा प्रदेश हुनुपर्छ र त्यसमा किराँत प्रदेश हुनुपर्छ भनेर नेकपा एमालेबाट पनि किराँत प्रदेशको माग र प्रस्तावलाई स्वीकार गरिएको थियो। तर यी सम्पूर्ण कुराहरू भइरहेका थिए र हामीले बारम्बार मागहरू राखिरहेका थियौँ, ध्यानाकर्षणहरू दिइरहेका थियौँ र दुइटै हामीले सडकमा पनि र सदनमा पनि र विभिन्न ठाउँमा पनि हाम्रो एडभोकेसी कार्यक्रमहरू, अन्तर्क्रियात्मक कार्यक्रमहरू र ध्यानाकर्षणको कार्यक्रमहरू गरिराखिएको थियो। र अनि हामीले गत वर्ष 2079 साल फागुन 16 गते तत्कालै अब नामाकरण हुँदैछ भन्ने खालको हामीले विशेष सूत्रबाट हामीलाई खबर भइसकेपछि हामीले चाहिँ किराँत राई यायोथाकबाट तत्कालीन सभामुख रेवती रमन भट्टराई हुनुहुन्थ्यो, उहाँ मुख्यमन्त्री, विभिन्न पार्टीका सचेतकहरूलाई पनि फागुन 16 गते हाम्रो माग यो हो, जनस्तरबाट उठेको माग यो हो र अनि संवैधानिक समितिहरूबाट पेस भएका कुराहरू यी हुन् र त्यसअनुसार चाहिँ प्रदेश नम्बर 1 को नाम चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेर हामीले माग राख्दाखेरि उहाँहरूले 17 गते चाहिँ रातारात डकैती शैलीमा कुनै छलफलै नगरी 1 नम्बर प्रदेशको नामाकरण कोशी प्रदेश राखिएपछि अनि हामीले लगातार आन्दोलनहरू गरियो। आन्दोलन गर्दाखेरि 18 गतेदेखि नै हामीले चाहिँ अब हरेक फागुन 17 गतेलाई कालो दिनको रूपमा घोषणा गर्ने, त्यस पछाडि स्थानीय तहहरूकोमा तालाबन्दी गर्ने अनि आम हडताल लगायतका सब थुप्रै कार्यक्रमहरू हामीले घोषणा गरियो। र यसै सिलसिलामा हामीले आम हडतालको सिलसिलामा 2079 साल चैत्र 5 गते एउटा आमसभा भइरहेको थियो। त्यस आमसभामा चाहिँ प्रहरीहरूबाट निर्मम दमन भयो र त्यो दमनबाट चाहिँ 9 जना घाइते र पदम कुमार लिम्बू लाजियाङको चाहिँ त्यहाँ शहादत प्राप्त गर्नुभयो। र त्यसै सिलसिलामा पुनः हामीले हाम्रो कार्यक्रमहरू र हाम्रो सडक आन्दोलनहरू हाम्रो निरन्तर नै रहिरहेको थियो। त्यस पछाडि चैत्र 28 गतेको हाम्रो आम हडतालमा पनि व्यापक दमन भयो। फेरि अर्को कार्यक्रमहरूमा पनि व्यापक हामीले बिग होटलको कार्यक्रमहरूमा चाहिँ सांसदहरूलाई ध्यानाकर्षण बुझाउने कार्यक्रम थियो, त्यहाँ पनि व्यापक दमनहरू भए। यी दमनहरू अनि फेरि हाम्रो जेठ 28 गतेको कार्यक्रममा पनि हाम्रो मुख्यमन्त्रीहरूसँग भेट्ने र ध्यानाकर्षण पराउने कार्यक्रम थियो, त्यहाँ पनि हामीलाई व्यापक दमन भयो र हाम्रो 68 जना घाइते, 1 जना शहीद र 13 जनालाई मुद्दाहरू लागिरहेको छ। यी घटनाक्रमको अवस्थामा चाहिँ अनि प्रदेश नम्बर 1 का प्रदेश सरकारबाट चाहिँ हामीलाई वार्ताको लागि आह्वान भयो। हामी संविधानभित्रकै शक्ति हौँ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। ती कारणले गर्दाखेरि हामी यी प्रजातन्त्र शक्ति भएकोले गर्दाखेरि हामीले वार्तामा गइयो र वार्ता हामीले गरियो र वार्ताबाटै हाम्रो समाधान हुन्छ भन्ने हाम्रो रहेको थियो।
धन्यवाद छ, धन्यवाद, धन्यवाद, यहाँलाई धन्यवाद छ। अब म अर्को प्रश्न चाहिँ प्राध्यापक डाक्टर डम्बर च्याङजमलाई राख्न गइरहेको छु। जस्तो नेपाली समाजको रूपान्तरणमा महत्त्वपूर्ण पाटो भनेको सामाजिक सांस्कृतिक रूपान्तरणको एउटा पक्ष पनि महत्त्वपूर्ण रहन्छ। जस्तो हामीले निर्माण गरेको भौतिक पूर्वाधारका कुराहरू, बाटो, त्यो चाहिँ एउटा विकासको हार्डवेयरको पक्ष हो भने सफ्टवेयरको पक्ष भनेको चाहिँ त्यसको सामाजिक सांस्कृतिक रूपान्तरण पनि हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तो कन्डिसनमा जस्तो 1 नम्बर प्रदेशको अहिले यति लामो एउटा आन्दोलन भइराख्नु र पहिचानको मुद्दा यति बेला उठिरहँदाखेरि के त्यो पहिचानको आन्दोलनले मनोवैज्ञानिक तथा सामाजिक सांस्कृतिक रूपान्तरण सम्भव छ के छ? यहाँलाई आफ्नो विचार राखिदिन म अनुरोध गर्छु।
धन्यवाद सलिकज्यू। कार्यक्रमको आयोजक अनि यो किरात राई प्राज्ञिक सङ्गोष्ठीका सम्पूर्ण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। अब यहाँको प्रश्नको उत्तर ठ्याक्क मिलाएर आउँछ कि आउँदैन थाहा छैन, तर पहिचानको मुद्दा भन्ने कुरा चाहिँ नेपालमा नयाँ होइन। अहिले राजनीतिक रूपमा हेर्ने हो भने यो नामाकरणको सन्दर्भ चाहिँ एउटा हिन्दू नेपाल भन्ने राज्य बन्ने क्रममा नै नामकरणको माध्यमबाट हिन्दू र नेपाली खस भाषी उपनिवेशकरणको सुरुवात र त्यसको हैकम अहिले जारी छ भनेर बुझ्नुपर्छ। अहिले आदिवासी जनजातिहरूले खास गरेर यो 1 नम्बर प्रदेशको सन्दर्भमा मात्रै नभएर गएको 20-22 वर्ष अथवा गएको 35 वर्ष 40 वर्षको इतिहास हेर्दाखेरि चाहिँ नामका सवालमा नाम चाहिँ एउटा स्थान नामहरू, प्रदेशका नामहरू अथवा अञ्चलका, जिल्लाका अथवा गाउँपालिकाका, गाउँविसका, वार्डका, गाउँका व्यक्तिका समेत नामहरू चाहिँ एउटा उपनिवेशीकरणको चाहिँ प्रक्रिया हो भनिराखेर बुझ्नुपर्ने हुन्छ। यसमा सबभन्दा महत्त्वपूर्ण रूपमा ब्युरोक्रेसी आउँछ, कर्मचारी तन्त्र। तपाईँको भाषाको, आदिवासीहरूको भाषाको नामहरूलाई त्यहाँ कम्प्युटरमा फिट हुँदैन, कागजमा फिट हुँदैन भनेर त्यो झेली गर्ने काम चाहिँ खास गरेर कर्मचारीहरूले गर्छन्। हामीलाई त्यो थाहा छ। अनि नेपाल बन्ने कुराहरू अनि यो कसरी नामले उपनिवेश गरिराखेको छ भन्ने कुरा तपाईँ अब काठमाडौँ खाल्टोको कुरा गर्यो भने, यही नेपाल बन्दाको कुरा गर्यो भने, कमल प्रकाश मल्ल सरको लेखहरू हेर्नुभयो भने, उता पूर्व अब यता अहिलेको 1 नम्बर भनिएकोतिर हेर्नुभयो भने बैरागी काइँला यही प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्थ्यो, पूर्व कुलपतिजीको लेखहरू हेर्नुभयो भने स्पष्ट छ। सो अहिले चाहिँ पहिचानको सन्दर्भमा यो द्वन्द्वात्मक परिस्थितिमा हिन्दू हैकमवादले आफ्नो डोमिनेसनलाई, आफ्नो हैकमलाई जारी राखेको अवस्था हो। यो हैकमबाट कम्तीमा नामका माध्यमबाट पनि, म कम्तीमा भन्न चाहन्न, नामका माध्यमबाट मूलत हामीले मुक्ति प्राप्त गर्नुपर्छ, यो मुक्त हुनुपर्छ। किन नाम भनेको सबैभन्दा आधारभूत कुरो हो, चाहे व्यक्तिको प्रसङ्गको कुरो होस्, चाहे ठाउँको प्रसङ्गको कुरा होस्, चाहे कुनै समुदायको नामको प्रसङ्गको कुरा होस् अथवा राज्यकै प्रसङ्गको कुरा होस्। सो राज्य निर्माणमा नाम एउटा कसरी उपनिवेशकरणको माध्यम भएर आएको छ र त्यसमा अहिले खास गरेर आदिवासीहरू कसरी सङ्घर्षशील छ त्यो उपनिवेशबाट मुक्त हुनमा र राज्य निर्माणमा मूल भूमिका अदा गर्ने खास गरेर हिन्दू उच्च जातीय पृष्ठभूमिकाहरू कसरी त्यो हैकमलाई कायम गर्न सफल भइराखेका छन् भन्ने कुरा हो। यो 2007-8 देखि नै धेरै अगाडि उठिराखेको कुरा हो। मैले भनिराखेका थिएँ त्यसबेला 2008 को अगस्तमा यो विश्व आदिवासी दिवसको सन्दर्भमा पनि यो नामका सन्दर्भमा एउटा गोष्ठी भएको थियो। त्यो गोष्ठीमा मैले भनेको थिएँ, यो अभागीलाई खाने बेलामा रिस उठ्छ। अब यो नामको प्रसङ्ग सुरु भयो, अब यो आदिवासीहरू नमिलेर झगडा गरेर हैरान गरेर रिसारिस आफै लड्छन् अनि अर्को खुसी हुन्छ। अनि अब अहिले पनि मेरो विचारमा त्यही हुन्छ जस्तो लाग्छ। मलाई दिनुभएको समय 5 मिनट सकिएको छ, मैले यस भने यो रूपान्तरको सन्दर्भमा भरे अलिकति थप्न सकिन्छ।
पहिचानी आन्दोलनको प्रसङ्गहरूमा अब सो आजभन्दा लगभग 18-20 वर्ष अगाडिदेखि नै पूर्वमा जब देश सङ्घीयतामा प्रवेश गर्यो, विशेष गरेर 2072 सालको संविधान जारी र त्योभन्दा अगाडि 63को आन्तरिम संविधानपछि नै त्यो खालको एउटा झिल्कोहरू पूर्वमा देखिएको थियो, जसको आक्रान्त अहिलेसम्म पनि चलिरहेको छ। के संसारमा यस्ता पहिचानबाट राज्यहरूको नामाकरण भएको छ? त्यो राज्यहरूको नामाकरण त्यहाँ हुँदा त्यहाँको जनताले के प्राप्त गरेको छ र त्यो राज्यको नामाकरण चाहिँ पहिचानबाट नहुँदाखेरिको स्थितिमा चाहिँ के घाटा बेहोरेको छ होला? यस्तो संसारमा कुनै अभ्यासहरू भएको छ कि नेपालमा मात्रै पहिलो पटक यो अभ्यास हो?
यहाँ चाहिँ यो राजनीतिक प्रक्रिया र यो नामाकरणका कुराहरू दुई भिन्न कुरा हो। हाम्रो ध्यान अहिले चाहिँ के छ भने यो मोडर्न स्टेट, एउटा आधुनिक राज्य निर्माणको लागि हामीले चाहिँ नि डेमोक्रेटिक प्रोसेस भनेर चुनाव प्रक्रियाबाट मान्छे होइन डिसिजन मेकिङ लेभलमा पुर्याउने, अनि त्यो त्यहाँ पुर्याइसकेपछि तिनीहरूले जुन डिसिजनहरू जुन निर्णयहरू गर्छन् त्यो चाहिँ हामीले मान्ने। तर यो जुन नामाकरणका कुराहरू छन् त्यो चाहिँ डेमोक्रेटिक जुन पोलिटिकल प्रोसेसभन्दा बाहिरका कुरा हुन्, यो आउट अफ बक्सका कुरा हुन्। यो नबुझाइकन हामीले के छ भने यहीँभित्र सबै छ है, तपाईँ चुनाव गर्नुहोस्, तपाईँको मान्छे चुनेर पठाउनुहोस्, त्यसपछि चाहिँ त्यहाँ तिनीहरूले जे डिसिजन गर्छ त्यो मान्ने हो। तर यो पोलिटिकल प्रोसेस जुन चाहिँ डेमोक्रेटिक प्रोसेसमा के छ भन्दाखेरि पार्टीहरू निर्माण गर्ने, पार्टीहरू मार्फत त्यहाँ जाने। अहिलेको नयाँ जुन डेमोक्रेसीका जुन पद्धतिहरू छन् त्यसमा चाहिँ अलिकति धेरै कुराहरू यो नामाङ्कनसँग रिलेटेड म पोलिटिकल प्रोसेसको कुरा ल्याउँदैछु, किनभने त्यति सजिलो छैन क्या। र त्यसमा चाहिँ के छ भने जस्तो अब हामी पढिसक्यौँ होइन, इन्ड अफ डेमोक्रेसीका कुराहरू यो आमा केसले अहिले उसको हिजो मात्र मैले 1-2 वर्ष अगाडि मात्र अलिकति फेरि आइडेन्टिटी भन्ने किताब पनि निक्लेको छ। त्यस कारण यो पोलिटिकल प्रोसेस र आइडेन्टिटी यो चाहिँ अलिकति दुईटा चाहिँ नमिल्ने खालको कुराहरू आइरहेको रहेछ। अब हामीले के कुरा गरिरहेछौँ अहिले जुन चाहिँ अहिले संविधान सभाबाट होइन हामी राज्य पुनर्संरचनाका कुराहरूमा अहिलेसम्म नबुझिएको कुरा त्यो छ नि त। त्यो राज्य पुनर्संरचनाको प्रोसेसबाट चाहिँ नि त्यस बेला 10+1 को कुरा आयो। अनि त्यो एउटा सहमति, एउटा चाहिँ कन्सेन्सस जस्तो होइन, हामीले के भन्यो लिम्बुवान एउटा राज्य हुन्छ, त्यसपछि किराँत अर्को राज्य हुन्छ, नेवार एउटा राज्य हुन्छ, तामाङ एउटा, त्यसरी चाहिँ ठुल्ठुलो जातीय पहिचानको आधारमा हाम्रो 10+1, 1 चाहिँ नि फेरि त्यो दलित समुदाय जसको कि आफ्नो भूगोल छैन, भूगोलसँग परिचित नाउँहरूलाई चाहिँ नि त्यसभित्रको चाहिँ के छ त भन्दाखेरि त्यो भूगोल त्यो राज्यको नाउँभित्र के हुन्छ त भन्दाखेरि त्यो पोलिटिकल प्रोसेस मात्र हुने, त्यहाँ पोलिटिकल पार्टीहरू गएर चुनाव गरेर चाहिँ प्रतिस्पर्धा गर्ने मात्र भनेर होइन, त्यहाँको मूल्य मान्यता, त्यहाँको भाषा, संस्कृति, उनीहरूको वेशभूषा अथवा उनीहरूको समाज, उनीहरूको जीवनशैली, त्यो कुरालाई चाहिँ यो डेमोक्रेटिक प्रोसेसले एड्रेस गर्दैन होइन त। अब यहाँ हामी चाहिँ के छ भने अल्मलियौँ कि नयाँ चाहिँ डेमोक्रेटिक प्रोसेस हो, चुनाव गर, तपाईँको आफ्नो मान्छे चुनाएर पठाऊ, उसले जे गर्छ त्यो मान्नुपर्छ भन्ने कुरा आयो। तर त्यो चाहिँ नि आउटडेटेड रहेछ यो प्रोसेस, डेमोक्रेटिक प्रोसेस चाहिँ अहिले जुन पार्टी मार्फत चाहिँ जाने डेमोक्रेटिक सेटअपमा त्यसले प्रब्लमहरू सोल्भ गरेन। अब तपाईँ हुन त अब नामकरणको कुराहरू आउँदाखेरि त हिस्टोरी पढ्यो भने त हामी अमेरिका नै ल्याउँ त, अमेरिकाको तपाईँको प्रश्नलाई म त्यतिले पुग्दैन है, मैले अलिकति ब्रडर उसमा जान लागेको।
संक्षिप्तीकरण जाउँ।
तर अमेरिकामा जुन चाहिँ हामी स्टेटका 50वटा स्टेट छ, तिनीहरूको नाउँ अहिलेसम्म हेऱ्यौँ भने त्यो कुनै युरोपबाट गएको होइन, अङ्ग्रेज अथवा ब्रिटिस या जर्मन भनौँ न, उनीहरूको भाषामा नाउँ छैन त्यो। तपाईँ जुनसुकै ओक्लाहोमा भन्नुहोस् होइन, अथवा नेवादा भन्नुहोस्, त्यहाँका जति पनि नामाकरण छ त्यहाँका चाहिँ नि इन्डियन्सहरू जुन कि युरोपबाट जुन गोराहरू जानुभन्दा अगाडिका चाहिँ बसोबास गरेका जुन आदिवासी जुन समुदायहरू छन्, उनीहरू जहाँ जहाँ बसेका छन् उनीहरूले आफ्नो नाउँलाई नै त्यसलाई नै एक प्रकारको मिलाएर गरेको छ। त्यस कारण त्यति भनेपछि त एउटा अमेरिका नै एउटा सबभन्दा राम्रो उदाहरण हो नि त होइन। त्यस कारण डेमोक्रेटिक एक्सर्साइजमा टप छ नि अहिले। भनेपछि हामी डेमोक्रेटिक प्रोसेसमा अगाडि जाँदैछौँ भने त्यसले आदर्श मान्यता अमेरिकालाई नै मान्य भइहाल्यो नि। त्यस कारण हाम्रो अब यहाँ म यो किराँतको उसमा आउँदाखेरि मैले जुन सोचेको थिएँ यो क्वेसन चाहिँ मलाई त्यति थाहा भएन, तर मैले यहाँ के भन्नु पर्ला भन्ने सोचेको थिएँ भन्दाखेरि ए सेकेन्ड छ, त्यसो त्यति भन्दै पुग्छ त।
सेकेन्ड क्वेसन छ सेकेन्ड छ तपाईँ प्रश्न
तर म अलिकति यसलाई यही कुरालाई अझै पनि यसलाई फिलोसोफाइज पनि गर्नुपर्ने हुन्छ, सैद्धान्तिकरण गर्नुपर्ने हुन्छ, किनभने आर्टिकुलेसन गर्नुपर्ने हुन्छ, ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ, किन आर्गुमेन्टका कुरा हो नि त। त्यसमा के छ भन्दाखेरि हाम्रो यो अङ्ग्रेजी एउटा सिद्धान्त छ अथवा कहावत छ, change the name change the history भन्छ क्या। कुनै पनि समुदायको उसको चाहिँ नि इतिहास मेट्नलाई चाहिँ के छ भने उसको त्यो इतिहासको त्यो भूगोलको नाउँ अथवा उसको जति पनि नाउँहरू चाहिँ परिवर्तन गर्ने। जस्तो काठमाडौँमा चाहिँ आइसकेपछि हाम्रा पुराना पुराना नाउँहरू सबै चाहिँ तपाईँले हिन्दूकरण भने जस्तै हाम्रो अजिमालाई चाहिँ एउटा भगवतीकरण अथवा कालीकरण होइन गरिदिएको हुन्छ। हाम्रा जति पनि भाषालाई चाहिँ उसले उसको भाषामा उसको टर्ममा चाहिँ चेन्ज गरिदिन्छ। जस्तो नेपालको चाहिँ हामीसँग यहाँ येलो खोपो भन्छौँ नि, भक्तपुर, ललितपुर, काठमाडौँ, यो नयाँ हिन्दू नाउँ हो त्यो चाहिँ, तर खास त्यसको पुरानो नाउँ हाम्रो चाहिँ येँ येलो खोप। येँ येलो खोप भनेको फेरि किराँत भाषामा खोज्नु गयो भने त्यहाँ पाइन्छ। हेर्नुहोस्, यो हाम्रो नेवार भाषाको स्ट्रक्चर र हाम्रो नेवार सभ्यताको स्ट्रक्चर चाहिँ मैले धेरै ठाउँ भनेको छु। यो किराँती सभ्यता र जुन संस्कृतिहरू निर्माण भएको छ त्यसमा बनेको छ, त्यसको बेसमा चाहिँ नि नेवार सभ्यता बनेको छ। तर चाहिँ के हो भन्दाखेरि अहिले यो अब हाम्रो यो शाह राजाहरू आइसकेपछि धेरै कुराहरू चाहिँ नि नाउँ परिवर्तन भयो। अब हुँदा हुँदा पञ्चायतकै व्यवस्थामा आउँदाखेरि पनि हामी आफै बसेको जुन टोल छ नि हाम्रो पुरानो नाउँलाई मेटेर रामशाह पथ, मदन भण्डारी मार्ग अब होइन, त्यसपछि के हुन्छ त भन्दा हाम्रो त आफ्नो त्यो हजारौँ वर्षदेखि बसिरहेको हाम्रो त पहिचान गयो, हाम्रो त के पनि हामीसँग बचेको एउटा भोट होइन, प्रजातान्त्रिक प्रक्रियामा र लोकतान्त्रिक प्रक्रियामा एउटा भोट बाँकी हुन्छ।
धन्यवाद।
त्यसकारण यो परिस्थितिबाट बुझ्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद छ डाक्टर साहबलाई। अब म पहिलो राउन्डको अन्तिम प्रश्न माननीय दुर्गा राईज्यूलाई म सोध्न गइरहेको छु। यो लिङ्ग्विस्टिक जेनोसाइडमा एउटा मानव अधिकार सम्बन्धीको, भाषा सम्बन्धीको एउटा अधिकार छ। त्यसमा के भनिन्छ भने यदि कुनै एउटा शब्दले अर्थात् कुनै एउटा भाषाले, कुनै एउटा पहिचानले अर्को पहिचानलाई हत्या गर्छ भने त्यो चाहिँ हत्यारा हो भनेर भनिन्छ। त्यसो भएको हुनाले 1 नम्बर प्रदेशवासी जुन कोशी नाम आयो, त्यो कोशीले चाहिँ सम्पूर्ण त्यहाँनिरको वासीहरूको चाहिँ पहिचान चाहिँ हत्या गर्यो भनेर 82 जना सांसदहरूलाई वंशगद्दार गर्दै उनीहरूको सांस्कृतिक हिसाबले अन्त्येष्टि पनि गरिसकेको छ। तपाईँ पहिचान पक्षधर पार्टीको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। जनताले यहाँहरूलाई वंशगद्दार भनेर घोषणा गरिसकेको छ र पहिचान पक्षधर जुन पार्टी हो त्यो पार्टी हिँडिरहेकोले गर्दाखेरि त्यो रेलको लिक चाहिँ गइसकेको छ। अब के आधारहरू हुन सक्छ होला कि पुनः फेरि 1 नम्बर प्रदेशमा नामाकरण हुन्छ र उनीहरूले त्यो गुमेको पहिचान प्राप्त हुन्छ वा गुडिरहेको पहिचानको लिकबाट चाहिँ खसेको रेल फेरि लिकमा आइपुग्छ भन्ने त्यस्तो राजनीतिक आधारहरू के हुन सक्छ होला?
आयोजक संस्थालाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। आज हामी विशेष गरेर 1 नम्बर प्रदेशको नामाकरण भइसकेको छ, तर हामीले फेरि अब पुनर्नामाकरण र त्यसको साझा नाम के हुन्छ भन्ने विषयको छलफलमा बसिराखेका छौँ। यहाँ सम्पूर्ण भौतिक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू र विद्युतीय माध्यमबाट संसारभरिबाट यो कार्यक्रमलाई चासो दिएर हेरिराख्नु भएको छ, उहाँहरू सम्पूर्ण सहितलाई सेवा अभिवादन भन्न चाहन्छु। मलाई गर्नुभएको क्वेसन मलाई लाग्छ यो छलफल चाहिँ मा हामी सबै हरेक खाले विचार सिद्धान्तसँग हामी आबद्ध भएका व्यक्ति व्यक्तित्वहरू यहाँ छौँ भन्ने लाग्छ। यहाँ चाहिँ कस्तो अब पार्टीहरूको बिचको मात्रै छलफल नभएको हुनाले ठ्याक्कै तपाईँको सोध्नुभएको क्वेसनको ठ्याक्कै उत्तर मैले दिन मैले अप्ठ्यारो महसुस गर्छु। किनभने किराँत राज्य आयोगमा किराँत राज्यको अभियानको लागि म संयोजकको रूपमा झन्डै 8 वर्ष र सदस्य गरी 12 वर्ष जति मैले त्यो अभियानलाई नै मैले नेतृत्व गरेको हुनाले ठ्याक्कै अहिले आएर एउटा पार्टीसँग म आबद्ध, मेरो पार्टीको मात्रै विचारधारा मैले अन्तिममा दिन सक्छु, अन्तिममा दिन्छु। अहिले दिएँ भने सायद यो माहौलमा अलिक अप्ठ्यारो हुन्छ होला जस्तो मैले महसुस गरेको हुनाले अब अहिले अलिकति चाहिँ अब विषयवस्तुहरूलाई चाहिँ अब पहिचान हामीले 1 नम्बर प्रदेशले अब के गर्न सक्छौँ त भन्ने बारेमा र 82 जनामा हाम्रो पार्टीको पनि 13 जना प्रदेश सदस्यहरूले हस्ताक्षर गर्नुभएको विषयमा पनि म जोडिन्छु। त्यो भएको हुनाले यति विषय मात्र मैले राखेर यो सम्मानित कार्यक्रमलाई सम्मानित सबैजनालाई यो विषयमा अवगत गराउन चाहन्छु। मलाई लाग्छ जुन यो बहस असाध्यै सान्दर्भिक छ, हामीले बहस गर्नुपर्छ। यसमा अब हामी यो किराँत राई यायोखा साझा संस्था हो, हरेक खाले भावनाहरूले जोडिएको संस्था, त्यो संस्थाको प्राज्ञिक व्यक्तित्वहरूले प्राज्ञिक टिमले यो आयोजना गरेको छ, यो सराहनीय छ। तर विषय कस्तो भने हामी कहाँनिर आइपुगिरहेका छौँ भने जब हामी चाहिँ गण्डकीबाट नामाङ्कन सुरु हुँदै कर्णाली हुँदै आएर 1 नम्बर प्रदेशमा पनि जसको हातमा चाहिँ थियो त्यो चिज निर्णय गर्ने, त्यसो गर्दै आउँदाखेरि 1 नम्बर प्रदेश त्यो सही भएन। 1 नम्बर प्रदेशको हाम्रो चेतना, हाम्रो विवेक, हाम्रो बुझाइ, हाम्रो सभ्यता, हाम्रो इतिहास हरेक कुराले लाज्याङको चाहिँ शहादत पनि भयो। अहिले विषयहरू आउँदै गर्दाखेरि हामीले जुन चिज अगाडि गइसकेको छ तर अहिले हामी बहस गर्दैछौँ, तर त्यो फेरि पनि हामीले 65 वर्षमा चाहिँ इन्डियाको एउटा प्रदेशको चाहिँ नामाकरण भयो भने हाम्रो नहुने कुरै छैन। तर यहाँ साझा नामको सिलसिलामा यो टपिक्समा म आउँछु। साझा नामको बारेमा यो विशेष रूपमा छलफल गर्नुपर्छ। सङ्घर्ष समिति छ, सङ्घर्ष समिति छ, वार्ता समिति पनि बनाइएको छ, हाम्रो वार्ता भइरहेछ। ल वार्ता समितिले चाहिँ ल तिमीहरू चाहिँ साझा नाम लिएर आयो आऊ भन्यो भने हामीले साझा नाम के दिन्छौँ त? यो बहस यहाँ केन्द्रित हुनुपर्छ भन्ने मेरो विषय हो। फेरि हामी चाहिँ कुनै पार्टीले चारवटा नाम जोडेको चाहिँ दिएको छ, कुनै पार्टीले दुईटा दिएको छ। यस्तो हो भने ए तिमीहरू त मिल्दैनौ, तिमीहरूको यस्तो भएको हुनाले त हामीले यो राख्यौँ त भन्ने ठाउँमा चाहिँ हुनु हुँदैन। हाम्रो अहिलेको बहस भनेको हामी केमा चाहिँ केन्द्रित हुन्छौँ त? भूगोलको हिसाबले हो भने, पहिचानको आधारमा हो भने हामीले केलाई जोडेर लाने हो कि अथवा पहिचानसहितको 1 2 3 गरेर लान्छौँ त? त्यो छलफल त्यसरी हाम्रो चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने हामीलाई ल नाम ल्याऊ भन्यो भने हामी के दिन्छौँ? त्यो बारेमा हामीले छलफल गर्नलाई चाहिँ मुख्य आजको बिन्दु हुनुपर्छ भन्ने लाग्छ। अर्को विषय मेरो पार्टीकै कुरा, म आबद्ध पार्टीकै कुरा यहाँ आएकोले यसमा छोटो मैले राख्न चाहन्छु। यो पार्टीको बारेमा हुँदाखेरि त्यो विषय राख्दाखेरि अन्यथा हुन्छ कि जस्तो मलाई फिल पनि हुन्छ, तर अब क्वेसनै यस्तो आइसकेपछि मैले अलिकति यो बारेमा भन्नै पर्छ। जस्तै अब यो पार्टी चाहिँ पहिचान पक्षधर पार्टी त हुँदै हो। जस्तै अब यसले चाहिँ 42 सालदेखि नै चौथो महाधिवेशन हुँदादेखि नै पहिचानको पक्षबाट जातीय सवालमा उत्पीडन छ भनेर चाहिँ आइराखेको सवालमा जब 82 जनामा 13 जना माओवादीको सांसदहरूले चाहिँ हस्ताक्षर गर्नुभयो, त्यसको लागि चाहिँ प्राविधिक गडबडी हो, प्राविधिक त्रुटि हो, तर पार्टीले सिङ्गो निर्देशनमा यो भएको होइन। यदि यसरी माओवादीले नै पहिचानको विरुद्धमा दियो भने त आफूले जन्माएको के अरे बच्चा आफै मारे जस्तै हो। त्यसैले माओवादीले विश्वास गर्नुपर्छ, माओवादीले पहिचानको मुद्दा कहिले छोड्दैन र पदाधिकारी बैठकले पनि त्यो चिजलाई चाहिँ पदाधिकारी बैठकले त्यो चिजलाई चाहिँ करेक्सन गरिसकेको अवस्थामा यसरी नै आम तपाईँहरू र संसारभरि रहनुभएका यसका हामीसँग सम्बद्ध र चासो लिने महानुभावहरूलाई यही विषयमा बुझिदिनलाई अनुरोध गर्दछु।
धन्यवाद छ यहाँलाई, धन्यवाद छ मान्यज्यूलाई, धन्यवाद छ, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
म दोस्रो चरणको फेरि क्वेसनतिर म प्रवेश गराउन चाहन्छु। यो समय हजुरहरूलाई 8 मिनटको हुनेछ र सबैभन्दा पहिले युवराज राई किरात राई यायोखा केन्द्रीय उपाध्यक्षको रूपमा रहनुभएको छ। किरात राई यायोखाले 2063 साल दमकबाट किरात प्रदेश, किरात स्वायत्त राज्य भनेर सबभन्दा पहिले घोषणा गर्दै अनि विभिन्न महाधिवेशनहरूमा यसलाई नवीकरण गर्दै, यसलाई अनुमोदन गर्दै, बहस गर्दै, छलफल गर्दै 2078मा आइपुग्दाखेरि 17 वर्ष बितेछ यो किरात स्वायत्त राज्य भनेर उठाएको मुद्दा। यो 17 वर्षको एउटा समयसम्म, अर्थात् यो एउटा लामो पिरियडसम्म जहिले किरात भनेर बहस गर्दै आएको देखिन्छ। वास्तवमा किरात चाहिँ हो चाहिँ के हो त? के को आधारबाट यति लामो समयसम्म किरातलाई कसरी तपाईँहरूले बुझ्नु भएको छ, कसरी किरातलाई चाहिँ परिभाषित गर्नुभएको छ र यो किरातलाई चाहिँ झुन्डाउँदै आउनु भएको छ अथवा यसलाई चाहिँ बहस गर्दै ल्याउनु भएको छ, यसका तथ्यगत आधारहरू के छ?
धन्यवाद। यो किरात राई यायोखाले 2063 सालको छैटौँ राष्ट्रिय अधिवेशनदेखि हालसम्म यहाँले भन्नुभयो 17 वर्ष निरन्तर रूपमा किराँत प्रदेशको वकालत गरिरहेको छ, किन भन्ने विषयमा म यहाँ किरात राई यायोखाका अवधारणाहरू, नीतिहरू किन त्यसरी निर्देशित भयो भन्ने विषयमा संक्षिप्तमा राख्न चाहन्छु, किनभने यो निकै लामो विषयहरू हो। किरात राई यायोखाले यो आफ्नो किरात राई भएकै हैसियतले चाहिँ यो राखेको होइन। यसका पछाडि धेरै प्रामाणिक आधारहरू छन्। ती प्रामाणिक आधारहरूमा प्राचीन एक प्राय प्राक ऐतिहासिक आधारहरू छन्, त्यसमा ऐतिहासिक आधारहरू छन् र किराँत नेपाल, किराँतीहरूले नेपाल निर्माणमा के योगदान गरे भन्ने ती आधारहरू छन् र किराँत एउटा नाम मात्रै होइन, यो सभ्यता पनि हो भन्ने आधारहरू छ र किराँत परिभाषालाई कसलाई समेट्छ भन्ने खालको कुरो विभिन्न विद्वानहरूले अभिमत दिनुभएको छ, पुस्तकहरू लेख्नु भएको छ, अनुसन्धान गर्नुभएको छ। तिनै आधारमा चाहिँ किरात राई यायोखाले 17 वर्षदेखि, विगत 17 वर्षदेखि प्रदेश नम्बर 1 को नाम किराँत हुनुपर्छ भनेर वकालत गरिरहेको छ। अघि मैले समयमा अलिक ख्याल गरिनँ, त्यसले गर्दाखेरि मेरो प्रश्नहरू अधुरै पनि रह्यो र म यसको छोटोमा नै म एन्सर दिन चाहन्छु। यसको प्राग ऐतिहासिक र प्राचीन रूपमा भन्यो भनेदेखि किराँत भन्ने शब्द चाहिँ आर्य ग्रन्थहरूको सबैभन्दा पौराणिक ग्रन्थ ऋग्वेद पछाडि अथर्ववेद आउँछ। अथर्ववेदमा पनि किराँत शब्दहरूलाई चाहिँ व्याख्या गरेको छ, उल्लेख गरिएको छ। त्यस्तै विभिन्न पुराणहरूमा विष्णु पुराण लगायत विष्णु पुराण, अग्नि पुराण, मत्स्य पुराण, मार्कण्डेय पुराण, हरि पुराण लगायत विभिन्न पुराणहरूमा पनि किराँतको व्याख्या गरिएको छ। र यस्तै तरिकाले रामायण, द्वापर युगको, त्रेतायुगका रामायण र द्वापर युगको महाभारत जस्ता जुन एउटा ऊहरू तयार भएको छ, ग्रन्थहरू तयार भएको छ, त्यसमा पनि त्यो समयको ग्रन्थमा पनि किराँत भन्ने शब्दहरूको व्याख्या गरिएको छ, उल्लेख गरिएको छ। र यिनै ग्रन्थहरूले चाहिँ के भन्छ भनेदेखि किराँतहरूको विषयमा जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे कैरात प्रदेश भनेर किराँतहरूको विषयमा प्राचीन कालदेखि नै व्याख्या हुँदै आएको छ। इतिहासको व्याख्याताहरूमा धनभद्र बज्राचार्य, टेकबहादुर श्रेष्ठले चाहिँ नेपाली इतिहासमा पहिलो युग किराँतकाल हो, जुन युगमा नेपालको जन्म भएको थियो। किराँत कालमा चाहिँ नेपालको जन्म भएको थियो। त्यति पुरानो इतिहासहरू छ। Professor Joju Niti Chatterjee, professor GP Singh, doctor Tikaram शर्माहरूले के भन्नुहुन्छ भने हिमवत प्रदेश, पासुवत प्रदेश, किन्नर प्रदेश जे भने पनि, जे नामले पुकारे भने पनि तिनीहरू सबै किराँत प्रदेश हुन् भनेर चाहिँ इतिहासहरूले भन्छ। र यहाँले धेरै कुरो यो त भनिरहेको हो, 32 पुस्ता राज्य गरेको देश हो यो, किराँतहरूले शासन गरेको देश हो यो। इतिहासले पनि प्रमाणित गर्छ, प्राकृतिक र प्राचीन कुराहरूले पनि किराँत भन्ने शब्दलाई चाहिँ प्रमाणित गरेको छ। र अर्को कुरो, किराँत चाहिँ नेपाल देश निर्माता पनि हो। यसलाई पनि हामीले सिधै भनेको छैनौँ। इतिहासवेत्ता धनभद्र बज्राचार्यले लिच्छवीकालीन अभिलेखमा लेख्नुहुन्छ। त्यस्तै ज्ञानमणि नेपालले चाहिँ नेपाल निरुक्तमा जुन कुराहरू लेख्नु भएको छ त्यसमा चाहिँ अहिले वर्तमान नेपाल भनेर जुन देखिएको थियो त्यसको राजनैतिक र भूगोल सीमाना त त्यतिखेर किराँतकालमा नै बनिसकेको रहेछ। त्यस कारणले गर्दाखेरि नेपाल निर्माताहरू त पृथ्वीनारायण शाह होइन, पहिला त किराँतहरू थियो। पृथ्वीनारायण शाहलाई चाहिँ जय जय गरेर सबै मान्ने, किराँतहरूलाई चाहिँ इग्नोर गर्ने, किराँतहरूको यो योगदानलाई कदर गरेर किराँत प्रदेश हुनुपर्छ भन्ने हाम्रो तेस्रो माग हो। अर्को कुरो, भौगोलिक हिसाब, भौगोलिक तथा सरकारी अभिलेखहरूमा पनि किराँतहरू चाहिँ अहिले रिफ्लेक्ट भइरहेको छ। विक्रम 2017 सालसम्म बनेपादेखि लिखुसम्म ओल्लो किराँत, लिखुदेखि अरुणसम्म माझ किराँत, अरुणदेखि मेचीसम्मलाई चाहिँ पल्लो किराँत भनेर चाहिँ हाम्रो धेरै सरकारी अभिलेखहरूमा लेखिएको छ। यी कुराहरू हाम्रा पुराना दस्तावेजहरूमा पनि छन् र इतिहासकार बाबुराम आचार्यहरू, जनकलाल शर्माहरूले लेखेको पुस्तकहरूमा पनि उल्लेख भएको छ। यी अभिलेखका आधारमा पनि प्रदेश नम्बर 1 किराँत प्रदेश हुनुपर्छ भन्ने हाम्रो दाबी रहेको छ। र यति मात्रै होइन, किराँत एउटा सभ्यता पनि हो। कसरी सभ्यता हो भनेदेखि जुन अहिले सिन्धु सभ्यताको कुराहरू गरिन्छन् त्यो सिन्धु सभ्यता पनि किराँतहरूले गरेको भन्ने खालको कुरो हुन्छ। भारतको हडप्पा, मोहनजोदड़ोको सभ्यताहरूको कुरा गरिरहेछन्, ती सबै किराँतहरूको समकालीन सभ्यताहरू थिए। ती सभ्यताहरूको हामीले अभिलेखहरूलाई सुरक्षित गर्न सकिएन, तर पनि थानकोटमा भएको दरबार किराँत दरबार थियो, गोकर्णमा भएको किराँत दरबारहरू थियो। अघि पनि कुरा आइसकेको छ, यो इन्द्रचोकमा भएको आजुदे भन्ने चाहिँ प्रथम किराँत राजा एलेङ्गोरको शिर रहेको थियो भनेर भनिन्छ। त्यस्तै भनेदेखि अब किराँत विद्वानदेखि बाहेक अन्य विद्वानहरूले जब युवराज सङ्ग्रह, प्रोफेसर डाक्टर युवराज सङ्ग्रह भन्नुहुन्छ, म जन्मले बाहुन भए पनि म सभ्यताले किराँत हुँ, म किनभने म किराँत प्रदेशमा जन्मेको हुँ। त्यसै प्रोफेसर डाक्टर टङ्क न्यौपानेले पनि भन्नुहुन्छ, म पनि किराँत भन्ने कुरो चाहिँ जातीय होइन, त्यो सभ्यता हो भनेर टङ्क न्यौपानेले भन्नुहुन्छ। भनेदेखि उहाँकै पुस्तकमा लेख्नुहुन्छ, रामायण लेख्ने वाल्मीकि ऋषिले पनि, वाल्मीकिले के भन्नुहुन्छ भनेदेखि म जन्मले चाहिँ बाहुन हुँ, तर मेरो पालन पोषण चाहिँ किराँत सभ्यतामा भएको भनेर चाहिँ उहाँले पनि लेख्नु भएको छ। यी समग्र कुराहरूले पनि हामीले किराँत भन्ने सभ्यता हो भन्छौँ र त्यही सभ्यताको सम्मान हुनुपर्छ। नेपाल हामीले मात्रै होइन, प्रदेश नम्बर 2 जनताले होइन, यो त नेपालबाट यो सभ्यताको सम्मान हुनुपर्छ भन्ने कुरो। नेपालको नाम नेपाल रहनुभन्दा पहिले नै किराँत नाम रहेको थियो। यो कुराहरू चाहिँ इतिहासहरूले आफै प्रमाणित गरेको कुरो हो। र यसभन्दा पछि अगाडि मैले अघि भनि पनि सकेको छु, किराँत परिभाषाको, किराँत नामको परिभाषा गर्दाखेरि बालचरण शर्मा, सुनिल कुमार चटर्जी, जनकलाल शर्मा, स्वामी प्रपन्नाचार्य, इमान सिंह चेम्जुङ लगायतका थुप्रै लेखकहरूको पुस्तकहरूमा चाहिँ किराँत भन्ने को को हुन्, को कुन जातिहरूले पर्छ भनेर उहाँहरूले त्यस पुस्तकमा लेख्नुभएको छ। त्यस पुस्तकमा नेवार, तामाङ, थामी, जिरेल, बायु, हायु, सुरेल, सुनुवार, राई, याक्खा, लिम्बू, थारू, धिमाल, राजवंशी, कोचे, सता, गुरुङ सबै चाहिँ किराँत हो भनेर उहाँहरूको किताबहरूले चाहिँ व्याख्या गरेको छ। यस कारणले गर्दाखेरि यी आदिवासी र यी नाम भएका यी जातिहरूले पनि किराँत नामलाई चाहिँ सम्मान गर्छन् र किराँत प्रदेश नाम गर्दाखेरि उनीहरूले एउटा सम्मान गरेको महसुस गर्नुहुन्छ। यस कारणले पनि हामीले किराँत प्रदेश नामकरण हुन्छ भनेर हाम्रो दाबी रहेको छ। अब मैले अघि नै भनिसकेको छु, राज्यको चाहिँ दुईटा चाहिँ संवैधानिक समितिको समितिहरू बने, जो संविधान सभाको अभिलेखमा अहिले पनि पाइन्छ। एउटा लोकेन्द्र विष्टको समिति 43 सभासद थियो, त्यसले पनि किराँत प्रदेशलाई इन्डोर्स गरेको छ र आइडेन्टिफिकेसन दिएको छ। त्यस्तै डाक्टर मदन प्रसाद परिवारको अध्यक्षतामा पनि एउटा गठन भएको थियो, त्यसले पनि किराँत प्रदेशलाई चाहिँ इन्डोर्स गरेको छ भनेदेखि नेकपा एमालेको ले पनि दिएको छ भनेर पनि मैले भने। त्यस पछाडि तर यति हुँदा हुँदै पनि 1 नम्बर प्रदेश नाम कोशी रह्यो। तर जसरी मदन प्रसाद परियारले तयार गरेको प्रतिवेदनको साथसाथै 6 प्रदेशको नाममा चाहिँ सावित्री गुरुङ, सर्वराज खड्काहरूले चाहिँ
धन्यवाद छ यहाँलाई। अन्तिममा फेरि राख्नु तपाईँको एक राउन्डको क्वेसन आउने नै छ।
हस्, धन्यवाद।
म यहाँ उहाँलाई रोकेँ। धन्यवाद छ उपाध्यक्षज्यूलाई। अब म प्राध्यापक डाक्टर डम्बर च्याम्जोङ सरलाई मेरो क्वेसन छ, किराँत सभ्यतासँग जोडेर अहिले 17 वर्षदेखि किरात राई आयोखा लगायतका सामाजिक सङ्घ संस्थाहरू, आबद्ध संस्थाहरूले आन्दोलन गर्दै आइरहेको छ। के किराँत सभ्यता हुने त्यसका आधारहरू केही छन्? के के हुन सक्छ? अर्थात् अहिले 1 नम्बर प्रदेशको अब प्रस्तावित रूपमा आएको किराँत भन्ने चाहिँ साझा नामको किराँतलाई राख्दाखेरि त्यसको सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक त्यस्तो आधारहरू हुन सक्छ के छ?
धन्यवाद सहजकर्ताज्यू। मैले पहिलादेखि पनि तपाईँहरूको फोरममा भन्दै आएको छु, किराँत भन्यो भने चाहिँ एउटा राष्ट्रवाद, राष्ट्रियताको सन्दर्भमा बुझ्नुपर्ने हुन्छ। अघि यहाँ युवराजज्यूले पनि भन्नुभयो कि पुरानो इतिहासका लेखकहरूले किराँत भन्दाखेरि चाहिँ अहिले हालमा प्राविधिक रूपमा राई, लिम्बू, याखा र सुनुवार मात्रै संलग्न नभएर त्यहाँ प्राय सबैजसो आदिवासी समूहहरू चाहिँ पहिला किराँतको परिभाषाभित्र समेटेको चाहिँ देखिन्छ। युएसएमा यहाँहरूले युएसएमा इरोकोय भनेर भन्छ। इरोकोय भनेको चाहिँ हाउडिनसोनी। हाउडिनसोनी यो अपस्टेट न्युयोर्क अनि क्यानाडाको दक्षिणी भागहरूमा पर्छ, एउटा ठुलो क्षेत्र, धेरै ठुलो क्षेत्र, सायद नेपालभन्दा 4-5 गुणा, 2-3 गुणा जति ठुलो क्षेत्रमा 5वटा 6वटा समूहहरू बसोबास गर्छन्। सेनेका भन्छ, कयुगा भन्छ, मोहक भन्छ, ओनान्डागा भन्छ, तस्कोरोरा भन्छ, अनि एउटा मैले अहिले बिर्सिरहेको छु। उहाँहरू 6वटा विभिन्न समूहको मिलेर बनेको नेसनलाई चाहिँ अरूले चाहिँ इरोकोय भनेर भन्यो, उनीहरूको आफ्नो भाषामा चाहिँ हाउडिनसोनी भन्छ। त्यही सन्दर्भमा यहाँ पनि किराँत नेसन चाहिँ त्यसरी बनेको लाग्छ। पहिला यो थुमथुमको राज्य व्यवस्था हुँदाखेरि पहिलाको अवस्थामा, तर मैले अघि भने इतिहास लेख्ने प्रक्रिया भनेको एकदम उपनिवेशवादी प्रक्रिया हो। तपाईँ नेपालको इतिहास लेख्ने, नेपालको इतिहास तीनवटा घरानाले लेखेको छ। यहाँनिर भनिदिउँ, अलिकति प्रसङ्गभन्दा बाहिर गए पनि, वज्राचार्यको घराना, लिच्छवी सम्बतको निर्णय, लिच्छवी कालको कुराहरू, अनि बाबुराम आचार्यको घराना र नयराज पन्तहरूको घराना। पन्त, आचार्य र वज्राचार्य। पन्तहरूमा, पन्त र आचार्यमा एउटा भिन्नता देखिन्छ।
दुईजनै म्याथमेटिसियनहरू हो, ज्योतिष विज्ञानका अध्येताहरू र त्यसका एक्सपर्टहरू हुनुहुन्छ दुवै परिवार। आचार्य परिवार चाहिँ इस्वी सनमै यो नेपालको यो ऐतिहासिक घटनाक्रमहरूलाई ल्याउन चाहनुहुन्छ, तर नयराज पन्त चाहिँ इस्वी सनलाई यता विक्रम सम्वततिर चाहिँ कसरी अनुवाद गरेर विक्रमादित्यबाट सुरु भएको यो भारतको त्यो आर्य सभ्यतालाई यता हिमालयको फुटहिल्समा, हिमालयको काखमा कसरी विस्तार गराउने त्यो सम्वतको माध्यमबाट भनेर त्यो राजनीतिमा देखिन्छ। उहाँहरूले जे गर्नुभएको छ त्यो देख्दाखेरि उहाँको छोरा अघि बोलिरहनु भएको थियो होइन, दिनेश राज पन्तज्यूहरूले पनि इतिहासका बहुत अध्येता हुनुहुन्छ उहाँहरू, पूर्णिमा भन्ने निस्किन्छ उहाँहरूको जर्नल। तर किन भने तपाईँहरूले याद गर्नुहुन्छ यो नेपाली, यो विक्रम सम्वत नेपालीको लुनर क्यालेन्डरमा जे चलाउँथ्यो यसमा चाहिँ मिति थिएन, तिथि मात्रै थियो। त्यसैले पृथ्वीनारायण शाह, झन्डै झन्डै सुरेन्द्र, पृथ्वी वीर विक्रम शाहको पालासम्म आउँदाखेरि पनि तपाईँहरूले सुदी र बदीमा चाहिँ नि मितिहरू लेखेको पाउनुहुन्छ तिथिहरूमा। त्यो सुदी बदीलाई कसरी 30 गतेमा लाने? 15 दिनको मात्रै हुन्छ सुदी, शुक्ल पक्ष र कृष्ण पक्ष मात्रै हुन्छ। त्यो शुक्ल पक्ष र कृष्ण पक्षभित्र विक्रम सम्वतभित्र चाहिँ कसरी यो ग्रेगोरियन क्यालेन्डर सोलर क्यालेन्डरको चाहिँ मिति 30, 31, 29 को मितिलाई कसरी यता अनुवाद गरेर ल्याउने भनेर पन्त परिवारबाट चाहिँ त्यो धेरै गृह कार्य भएर नेपालको इतिहास त्यसरी लेखिएको छ। तिनवटा परिवारहरूबाट लेखिन्छ। तर के हो समस्या? एकैचोटि लिच्छवी काललाई चाहिँ स्वर्णयुग भनेको छ, त्योभन्दा ठ्याक्क अगाडिको किराँत काललाई चाहिँ अन्धकारको युग भनेको छ। त्यो कसरी आउँछ तपाईँको मानसिकतामा, तपाईँको त्यो सबै? अघि मैले उपनिवेशीकरणबाट सुरु गर्नुको अर्थ चाहिँ यो हो। तर अहिले किराँत काल भन्ने कुरा, किराँत राज्य भन्ने कुरा, किराँत वंश भन्ने कुरा त्यस्तो अन्धकारको युग जस्तो लाग्छ। अहिले आफ्नै अनुहार जस्तो, आफ्नै शरीर जस्तो, आफ्नै सोझै पुर्खा जस्तो त यलम्बरको त तपाईँहरू मूर्तिहरू बनाइ राखेको अवस्था छ। हामी क्यालेन्डरहरू बनाउँछौँ, फोटोहरू बनाउँछौँ। सो अहिले त्यसरी अन्धकारको युग भनेर किराँत काललाई भनेर जो गरिन्छ त्यो इतिहास लेख्नेहरूले कसको पक्षमा के हिसाबमा लेखिराखेको छ, त्यो राजनीतिक मकसदको कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो। तर मैले अहिले पनि के भन्छु भने किराँत भन्ने कुरा सभ्यता मात्रै नभएर यो एउटा राज्य निर्माणको प्रक्रिया, यो एउटा चाहिँ राष्ट्रवादसँगको सम्बन्ध हो। वास्तवमा त्यो माटोसँगको त्यो टेरिटोरी, त्यो अधिराज्यात्मकतासँग सम्बन्ध हुन्छ, भाषासँग सम्बन्ध हुन्छ र विशिष्ट ऐतिहासिक र राजनीतिक कालखण्ड त्यसले चाहिँ बोक्छ। त्यसैले हामी अध्ययन चाहिँ गर्दैनौँ अनि अँध्यारोमा छ भनेर त्यही अँध्यारोको सन्दर्भको कुराहरू गरेर चाहिँ बढी कुरा गरिराखेका छौँ। सो यसको विशिष्ट राजनीतिक पृष्ठभूमि छ। त्यसो हुँदा नामाकरणको सन्दर्भमा पनि होइन, अब यो गर्नुहुन्छ भने यसको राजनीतिक आधार पनि छ। तर हाम्रोमा कस्तो हुन्छ भने मौका आएको बेलामा त्यही हो, अघि मैले सुरुमा अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तो अब काम बिगारिसकेपछि दैलो देख्ने चलन छ। जसले राजनीतिक रूपमा सबभन्दा सशक्त रूपमा उठान गर्यो, पोहोर फागुन 17 गते कसरी अचानक भोट दियो त? 2 कक्षा पढेपछि, एसएलसीसम्म पास गरेपछि अथवा 12 खरीसम्म छिचोलेपछि म नामाकरणको सम्बन्धमा के का लागि लडिराखेको छु भन्ने थाहा हुँदैन। भोट दिने बेलामा छलफल नगरिकन भोट दिन गइन्छ अनि भोलि त्यसलाई इन्कार गरेर हुन्छ र अब मैले चाहिँ नि रद्द गरेँ, अब फेरि नयाँ प्रक्रियामा जान्छु भनेर हुन्छ र राजनीतिमा? हिजो यही नाम हुन्छ भनेर हिजो नाम बिनाका प्रदेशहरू त बनाएको छ त। संविधान सभाको पहिलो संविधान सभाले नाम त लोकेन्द्र विष्टजीको अध्यक्षतामा त्यो जो उपसमितिले 11वटा प्रदेशको चाहिँ र 22वटा विशेष विशेष क्षेत्रहरूको जो प्रस्ताव गरेको थियो, त्यो प्रस्ताव गरेपछि नै पहिलो संविधान सभामा अब चाहिँ नि संविधान बन्दैन र यो प्रदेशका नामहरू बन्दैन भन्ने कन्फर्म भइसक्यो। त्यो त्यति बेला को छ त सत्तामा? बाबुरामजी हुनुहुन्छ।
बाबुरामजीले मैले राजनीति म अब गर्न सक्दिनँ, मेरो पार्टीले सक्दैन भनेर कर्मचारीलाई सुम्पेर हिँड्या होइन। कर्मचारीलाई सुम्पिने हो राजनीति भन्ने कुरा आफैले थाम्नुपर्छ। त्यसैले पार्टीहरूको आत्मविश्वास नहुँदाखेरि राजनीति गर्नेहरूको कमजोरीका कारण यो अहिले समस्या भोग्नु परिराखेको छ नामाकरणको सन्दर्भमा। हस्, धन्यवाद।
धन्यवाद छ प्राध्यापक डाक्टर जमबहादुर च्याम्जोङज्यूलाई। अब म फेरि प्रश्न डाक्टर केशव मान शाक्यज्यूलाई प्रश्न राख्न गइरहेको छु। नेपाली शब्दकोशमा हामीले हेर्दाखेरि कोशी पूर्व नेपालको एक प्रसिद्ध नदी भनेर, त्यसै गरी कोशीलाई कौशिकी, महर्षि विश्वामित्रको शोध सन्ध्याको निम्ति प्रयोग हुने दुर्गम नदी कोशीलाई नै प्राचीन समयमा कौशिकी नदी, हाल चतरा धाम कौशिकी नदी नेपाल र भारतमा बग्ने कोशी नदीको तटमा कौशिकी ऋषि तट गर्थे विश्वामित्र हुन् भनेर नेपाली शब्दकोशले परिभाषा गरेको छ। त्यति मात्रै होइन, कौशिकी गोत्र, कौशिकी ऋषिका छोरा सन्तानहरू रेग्मी हुन्, बिडारी हुन्, हिमाल हुन्, ढुङ्गाना हुन्, तिवारी, लुइटेल, पुडासैनी, रघुवंशी, भण्डारी, खप्तडी, बस्नेत, बानिया आदि थरका भनेर चाहिँ त्यो बृहत नेपाली शब्दकोशको विभिन्न रेफरेन्सहरूमा चाहिँ यस्तो खालको शब्दहरू पाइन्छ। अहिले बागमती प्रदेश र कोशी प्रदेशकोलाई हेर्दाखेरि यो नामहरू नदीको नामबाट नै नामाकरण भएको देखिन्छ। यस्तो परिस्थितिमा किराँतलाई यो जातिवादी नाम हो भनेर कतैबाट आइरहँदाखेरि यो के कोशी बागमती भन्ने चाहिँ जातिवादी हुन् कि होइनन् होला, र तीहरूले चाहिँ सभ्यता अथवा ती व्यक्तिहरूमा चाहिँ के कस्ताहरू थिए र वास्तवमा त्यो कोशीले अथवा बागमतीले पहिचान मागेको थियो कि थिएन होला, होइन? यस्तो परिस्थितिमा अब साझा नाम के हुन सक्छ र यो जातिवादी हो कि होइन होला, यहाँको दृष्टिकोणमा के लाग्छ?
धन्यवाद। अहिलेको जुन विषयको चाहिँ मूल प्रश्न जस्तो लाग्छ यो है, यो जुन चाहिँ यो पहिचान होइन, अब यसको चाहिँ व्याख्या यहाँ पनि छ र हाम्रो नेकपा एमालेको अध्यक्ष होइन केपी ओली, उहाँको एउटा इन्टरभ्यू देखेर पढिरहेको थिएँ र कोशीको नाउँ चाहिँ नै कौशिक ऋषिको नाउँबाट आएको भन्ने खालको उहाँले स्पष्ट भन्नुभयो। भनेपछि यहाँ पहिचान त त्यो पनि पहिचानै हो, तर हामी यहाँ खोजिरहेको प्रश्न के हो, कसको पहिचान हो त, त्यो कसको पहिचान त्यहाँ चाहिँ नि राख्नुपर्ने हो। त्यस कारण चाहिँ अहिले अघि पनि मैले भने यो जुन मल्टी पार्टी डेमोक्रेटिक प्रोसेसमा जो चुनेर त्यहाँ जान्छ उनीहरूले डिसिजन गर्ने, यो प्रोसेसले चाहिँ नि राज्यको चाहिँ कुनै नीति नियमहरू पास गर्नलाई ठिकै होला, तर यो त्यसको चाहिँ पहिचान अथवा त्यसको स्वाभिमानलाई चाहिँ यो मल्टी पार्टी डेमोक्रेसीले एड्रेस गर्नु सक्दैन होइन। त्यो भनेर मैले अरू अन्यथा चाहिँ छ भनेको होइन कि यस्तो नाउँ गर्नलाई कि चाहिँ नि जनमत सङ्ग्रह एउटा हुनसक्छ। डेमोक्रेटिक प्रोसेसमा जाने भयो भने ठिकै छ, अब हामीले चाहिँ 6वटा प्रदेश 7वटा प्रदेशको चाहिँ नि एक्सेप्ट गऱ्यौँ होइन, एउटा प्रशासनिक हिसाबले राज्य चलाउने हिसाबले र त्यसको सीमाङ्कन पनि गरिसक्यौँ। एक चरण त्यो नै स्थायी होइन, पछि हामी बदलिँदै जान सक्छौँ भन्ने कि चाहिँ नि यो पार्टीका चाहिँ नि नेताहरूले व्हिप गरेको आधारमा होइन, अनि त्यो पहिचान पनि के छ, त्यहाँको स्थानीय रैथाने हजारौँ वर्षदेखि बसिरहेका मानिसहरूको चाहिँ नि मूल्य मान्यता, सभ्यता, संस्कृति, भाषा होइन, त्यसलाई चटक्क फालेर उसले चाहिँ हिजो मात्र आएको कति भयो होला त त्यहाँ अब हाम्रो ब्राह्मणहरू क्षेत्रीयहरू बसेको 100 वर्षको इतिहास होला। किनभने काठमाडौँमा हामी हेऱ्यौँ भने उनीहरू 250 वर्षभन्दा अगाडि चाहिँ छैन उहाँहरू आएको। अहिलेका जुन होइन हामी दुईवटा थर होइन खस र आर्यहरूको जुन भन्छौँ अहिले, उहाँहरू त 200, तर हामी त यहाँ त 3000 किराँतको कुरा गऱ्यौँ भने 4000 5000 वर्षदेखि बसिरहेका हामी नै छौँ नि, हामी मरेका छैनौँ नि होइन। हामीले विकास गर्दै अनेक किसिमको आएको छ, तर पृथ्वीनारायण शाह आइसकेपछिका चाहिँ जुन गतिविधिहरू छन्, राज्यका संस्था चलाउने, नामाकरण गर्ने, यो सबै अघि हाम्रो डाक्टर प्रोफेसर साहबले भन्नुभयो जस्तै यो उपनिवेश एउटा कल्चरल कोलोनाइजेसन होइन, अझ राज्यकै कोलोनाइजेसन पनि हो यो प्रकृति। त्यस कारण चाहिँ अब हामी के क्वेसन गर्नुपर्छ भन्दाखेरि यदि पहिचानको आधारमा हो भने कौशिक ऋषिको पहिचान हो भने चाहिँ त्यहाँका चाहिँ हजारौँ वर्षदेखि बसेका रैथाने मानिसहरू त्यो एक्सेप्ट छ कि छैन? त्यो एक्सेप्ट छ भने फेरि अब जनताले एक्सेप्ट गरेपछि डेमोक्रेसी भ्यालु भनेको होइन, जनताले मानेपछि त्यो एक्सेप्ट हुन्छ।
त्यो कुनै नेताले चाहिँ निर्णय गर्ने विषय होइन, नेताले व्हिप लगाएर नाउँ होइन नामाकरण गर्ने विषय होइन। यो कुरामा हामी क्लियर हुनुपर्छ। ठिक छ, डेमोक्रेसीको कुरा भयो, डेमोक्रेटिक प्रोसेसबाट हामीले भोटिङबाट निर्णय गरेका छौँ, व्हिप चलाएर निर्णय गरेका छौँ। त्यो व्हिप चलाउने अधिकार फेरि डेमोक्रेटिक प्रोसेसमा चाहिँ एउटा फ्ल जस्तो पनि छ। त्यस कारण त्यसको आउटलेट भनेको ठिक छ, ल 7वटा प्रदेशका जुन नामाकरण छ, हाम्रो रैथाने हामी जनताहरूले प्रस्ताव गरेको नाउँ राखौँ र राज्यमा शासकहरूले होइन पार्टीका चाहिने नेताहरूले दिने नाउँ। ल 1 नम्बरको प्रदेशमा कोशी र अब हामी अहिले त्यो क्वेसनमा राखेको छ कुन चाहिँ नाउँ गर्ने भन्ने त फेरि थर्ड राउन्डमा छ होइन, अझै फाइनलको नाम हुन्छ होला। ठिक छ, अहिले किराँत भन्छौँ अथवा अरू अरू नाउँ पनि छ जुन कि स्थानीय जनताले हामी नाउँ एक दुईवटा अल्टरनेटिभ प्रस्ताव छ भनेपछि ल त्यस भए 1 नम्बर प्रदेशका सीमाङ्कनभित्रका जनताहरूको बिचबाट हामी डेमोक्रेटिक प्रोसेसकै आधारमा जाउँ नि त होइन। हामी त्यो बहस र छलफल मात्र गरेर त नटुङ्गिने भयो, किन पावर त उनीहरूले पोलिटिकल प्रोसेसबाट पावर उहाँहरूको हातमा छ, उहाँहरूले नमाने त्यस तर जनताको भर्डिक्ट जाने भयो भने एउटा आधार चाहिँ त्यो हुनसक्छ भन्ने जस्तो लाग्छ।
धन्यवाद छ यहाँलाई यो सार्वभौमिक उत्तरको लागि। अब म माननीय दुर्गा ज्यूलाई अबको मेरो प्रश्न छ, नेपालको संविधान 2072, त्यस्तै गरेर अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169, संयुक्त राष्ट्र सङ्घको घोषणापत्र, यी सम्बन्धीमा पहिचानको व्यवस्था संवैधानिक रूपमा, अन्तर्राष्ट्रिय कानुनको रूपमा विभिन्न दफा उपदफाहरूमा व्यवस्था भएर आइरहेको छ। यस्तो परिस्थितिमा जुन 1 नम्बर प्रदेशको मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई पुरा गर्नको लागि अबको किरात साझा नाम कतिको सम्भावना छ र यदि किरात नाम त्यो सम्भावना छ भने त्यहाँभित्र गर्न सकिने आधारहरू 1 2 3 4 कतिवटा आधारहरू हुन्छ, त्यो पोलिटिकली हिसाबले चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
हामीले नाम राखिसकेको छ, हामी फेरि पुनः नामाङ्कनको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रो यहाँनिर छलफल बहस कस्तो तरिकाले हामीले जानुपर्छ होला जस्तो मलाई लाग्छ भने, एउटा त हामी आफैले पहिचानवादीहरूले पनि सोच्नुपर्ने के हो भने अहिलेलाई दुईवटा कुरा, एउटा त राजनीतिक सहमतिमा जाने अथवा त्यसलाई फेरि दर्ज गरेर जाने एउटा पाटो हो कि जस्तै अब डाक्टर साहबहरूले भन्नुभयो जस्तै फेरि जनमत सङ्ग्रह गरेर नामाङ्कनमा जाने। अहिलेको परिस्थिति भनेको जनमत सङ्ग्रहमा हामी जाने भन्दा पनि दुईवटा कुरा गर्न हामीलाई उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। एउटा त हामीले मतदानमा नै कसलाई गर्ने, हामी अहिले डाक्टर साहबले भन्नुभयो अनि थियो त भन्ने कुरा, तर त्यो कस्तो हो भने मत हामीले कसलाई दियौँ त? मत हामीले दिने के अरे एउटालाई, प्रतिफल खोज्ने अर्कोलाई, हामीमा के हो त त्यो विषय पनि हामीले गर्नुपर्छ कुरा। त्यो बारेमा हामीले छलफल गरेनौँ भने साँच्चीकै नाम के हुने भन्ने कुरा आउँदै आउँदैन। हामीले भोट दिन्छौँ त, जस्तै नेकपा हुँदाखेरि हाम्रो अब जस्तै हाम्रो यायोखाको उपाध्यक्षज्यूले दुई पटक चाहिँ एमालेको चाहिँ यस्तो थियो यस्तो थियो भन्नुभयो, यो मेरो चाहिँ असहमत छ। सबैभन्दा एमालेको अध्यक्ष यो भन्नै पर्छ यति बेला मैले उठिसकेपछि कुरा, उहाँले चाहिँ सबैभन्दा कौशिकी अथवा कोशीको नाम राख्नलाई चाहिँ नेकपा हुँदाखेरि 1.5 घन्टा जति चाहिँ कोशीको बारेमा प्रशिक्षण दिनुभएको छ पार्टीको नेता कार्यकर्तालाई। तर त्यो के अरे त्यस्तो खालको पार्टीलाई नै अहिले हाम्रो यायोखाबाट चाहिँ फलाना आयो, फलाना चाहिँ के अरे एमालेको त दस्तावेजमा थियो, हामी किन भनिरहेको छौँ? यो मेरो चाहिँ क्वेसन छ किराँत राई यायोखालाई, किराँत राई यायोखाले क्वेसन छ मेरो। नत्र भने यस्तो खालको, नत्र भने यो सङ्घीय समाजवादी छ, माओवादीले त जनयुद्धमा चाहिँ एउटा आफ्नो पार्टीको संरचना नै पहिचानको पक्षमा चाहिँ निर्माण गरेर आएको पार्टी हो नि। तर 13 जनाको भोट दिने, 13 जना सांसद पठाउने अनि किराँत राज्य राख्थ्यो भनेर माओवादीले दोषेर यहाँ हुन्छ? हुन्न। यो कुरा हामीले आफैले समीक्षा गर्नुपर्छ। किनभने अब दिन्छौँ भोट चाहिँ पहिचान विरोधीले कोशीको बहस गर्नेलाई दिन्छौँ हामी, सागरमाथाको बहस गर्नेलाई भोट दिन्छौँ, अनि यताबाट चाहिँ ल यसले चाहिँ के अरे नाम राख्दै, जसोपाले नाम राख्दै, माओवादीले चाहिँ नाम राख्दै किन यसो गर्ने भन्न मिल्छ? मिल्दैन। हाम्रो बहस त्यसै होइन, हाम्रो अर्को सिराबाट सुरु हुनुपर्छ, किनभने हामी बिचमा छौँ। अहिले हामी कि त राजनीतिक सहमति गरेर के अरे कुन हाम्रो अब किराँत प्रदेशको लागि भनेर अथवा पहिचानको पक्ष भनेर दर्ज गर्नुपर्छ राष्ट्रिय के अरे त्यो सभामा, त्यसरी राजनीतिक सभा के अरे सहमति गरेर जानुपर्छ। कि त हामीले छलफल गर्नुपर्छ, भोट कसलाई दिने, पहिचान पक्षधर पार्टी वास्तविक को हो, पहिचान पक्षधर पार्टी र नेताहरू को हो, यो बारेमा हामीले छलफल नगरिकन सतहमा भावनाको रूपमै हामीले कुरा गरेर मलाई लाग्छ यो त हुन्न। माओवादीप्रतिको चाहिँ मलाई तपाईँहरूले म यहाँ यायोखाको अभियन्ता पनि किराँत राज्य अभियन्ता पनि हो, तर माओवादीको पार्टीको सांसदको हिसाबले तपाईँले मलाई उभाउनु भएपछि मैले यति त भन्नै पर्छ। किनभने यायोखाले पटक पटक दुई पटक चाहिँ उपाध्यक्षज्यूले एमालेमा यस्तो दर्ज थियो यस्तो थियो भन्नु नभएको भए त मेरो यो कुरा आउँदैन थियो नि त।
मान्यज्यूलाई अलिकति मैले यहाँ क्रस गरेँ। जस्तो अहिले 1 नम्बर प्रदेशको नामाकरणमा जुन एक वर्षदेखि कन्टिन्यू सङ्घर्ष भइरहेको छ नि, त्यसमा त्यहाँको दल जसले भोट लाए पनि
होइन, सङ्घर्ष साथसाथै राजनीतिक छलफल पनि हामीले गरेर जानुपर्छ र हाम्रो स्ट्राटेजी के हो भने कुटनीतिक स्ट्राटेजीलाई पनि हामीले अगाडि लानुपर्छ। जस्तै नेताहरूलाई हामी कुन कुन पार्टीमा को को आबद्ध छौँ त, त्यो पार्टीमा आबद्ध भएको हामी नेता एउटा लेभलका आदिवासीहरूले चाहिँ हामीले विज्ञप्ति दिने अथवा प्रेसर गर्ने हाम्रो नेताहरूलाई, हाम्रो आवश्यकता यो छ, हाम्रो समुदायको चाहिँ यो माग छ, यो भूगोलको यो माग छ भनेर चाहिँ हामीले त्यो पनि स्ट्राटेजी दुई तिनवटा स्ट्राटेजी गरेर हामीले गयौँ भने सम्भावना नहुने कुरा हुँदैन। यदि मैले यहाँ भन्नुपर्दा अर्को क्वेसन होला, तर किराँत यदि हामीले अगाडि लग्यौँ भने कुनै पनि अरू त अरू समुदाय त अरू, तर खस आर्यहरू त्यो भूगोलको खस आर्यहरूलाई पनि किराँतलाई भए चाहिँ त्यहाँ समर्थन गर्छ भन्ने कुरा त हरेक इन्टरभ्यूहरू हरेक कुराहरूले पनि यो चाहिँ देखाउँछ। त्यो मानेमा हामीहरू त्यो प्रदेशमा जो जो नाम राखेर हामी चाहिँ माग गरिराखेका छौँ, नाम यो हुनुपर्छ यो हुनुपर्छ भनेर हामीमा साझा नाम तयार गरौँ। आजको यो छलफलले साझा नाम तयार गर्न चाहिँ हामी सफल हुन्छौँ कि हुँदैनौँ? यदि त्यो सफल भयौँ भने हामी प्राप्त गर्ने नजिकमा छौँ, प्राप्त गर्छौँ। 84 पुग्नु परेन। यदि हामी 84सम्म पनि त्यो गर्न सकेनौँ भने हामीले मतदानमा हामीले कसरी जाने, पहिचान पक्षधर पार्टी हामी सेलेक्ट गर्ने, यस्तो खालको लबिङ गरेर चाहिँ हामीले गयौँ भने दुई तिहाई मत चाहिन्छ। दुई तिहाई मतको लागि हामी तयार हुने हो भने हामीले किराँत राज्य प्राप्त गर्न सक्छौँ। त्यो अब त्यो नजिक छ, नत्र भने यसरी हामीले अब गरेका हाम्रा छलफलहरू हामीले गरेको कुराहरूले गर्दा क्षति बढी हुन्छ र आन्दोलनलाई उक्साउने भन्दा पनि आन्दोलन गर्ने कुटनीतिक तिनवटा, एउटा आन्दोलन गर्ने भयो, अर्को कुरा हामीले कुटनीतिक हिसाबले नेताहरूलाई के अरे हामीले दबाब दिने भयो कुटनीतिक हिसाबले, अर्को त हामीले मतदानलाई नै मुख्य बनाएर अथवा राजनीतिक सहमति गर्नेतिर दिशातिर चाहिँ हामी गयौँ भने किराँत राज्य प्राप्तिको लागि तिनवटा मात्रै बुँदा गऱ्यौँ भने यो हाम्रो सम्भावना नजिक छ, सम्भावना छ, हामीले प्राप्त गर्न सक्छौँ।
जस्तो 1 2 3 भनिदिनुहोस् त, बुँदा 1।
तर एउटा हामीले हाम्रो आन्दोलन गर्ने जो सङ्घर्ष समिति आन्दोलन जारी राख्नुपर्छ। यो आन्दोलन नगरिकन त के अरे कसैको पनि दिमागमा घन्टी बज्दैन। त्यो भएको हुनाले आन्दोलन जारी राख्ने एउटा कुटनीतिक पहल गर्ने हामीले दलहरू नेताहरू जो चाहिँ पहिचान विरोधीकोमा अझ बढी जानु पर्यो। पहिचान पक्षधरलाई चाहिँ हानेकै गर्ने, पहिचान विरोधीलाई हामीले कुनै पनि के अरे एक्सन नलिने हो भने त्यो त हुन्न। हामीले कुटनीतिक रूपमा चाहिँ पहिचान विरोधी पार्टी नेताहरू छ, हामी सबै थाहा छ नि त, उहाँहरूलाई चाहिँ हामीले दबाबको रूपमा प्रेसरको रूपमा समुदाय जाने, अरू सङ्घर्ष समिति जाने, यो एउटा गर्ने कुरा हो। अर्को चाहिँ राजनीतिक सहमति गर्नुपर्छ। राजनीतिक सहमति गर्दा कसलाई भनेपछि त पहिचान पक्षधरलाई अगुवा हालेर बनाएर चाहिँ हामीले चाहिँ राजनीतिक सहमति गर्नतिर जानुपर्छ। यो गर्यो भने हामीले 84 भन्दा अगाडि नै पनि सिङ्गल पाउँछौँ पाउँदैनौँ, भूगोल खोज्छ, फेरि भूगोलसँग जोडेर गर्ने हो भने हाम्रो 84 अगाडि नै पनि यो हाम्रो नामाकरण जोडिएर यदि हो भने चाहिँ अगाडि नै पनि हामीले गर्न सक्छौँ। यदि हामीले त्योसम्ममा सम्भव भएन भने चाहिँ हामीले फेरि भोलि मतदानको अभियान हामीले चलाएर जानुपर्छ। हाम्रो विकल्प यही हो, सम्भव नहुने कुरा हुँदैन, सम्भावना छ। यति हजुर।
धन्यवाद छ यहाँलाई यो महत्त्वपूर्ण उत्तरको लागि। अब म यहाँसँग अन्तिम राउन्डको क्वेसनमा प्रवेश गर्न चाहन्छु। यो यहाँहरूले 5 मिनटको समय मैले उपलब्ध गराएको छु। त्यसपछि उपस्थित सम्पूर्ण महानुभावहरूको लागि मैले 10 मिनट समय लिएको छु। डाक्टर केशवमान शाक्यज्यूलाई मेरो अबको यो अन्तिम प्रश्न।
सोमलाई।
पहिचानको आन्दोलनलाई हेर्दाखेरि जस्तो भारतको राज्यहरूलाई हेर्दा पश्चिम बङ्गाल भाषिक नामबाट राज्य नामाकरण भएको देखिन्छ, पन्जाब भाषिक र जाति आधारबाट, तमिलनाडु भाषिक र जाति आधारबाट, गुजराती गुजरात नामबाट, ओडिसा, त्यस्तै गरी स्विजरल्यान्ड, फ्रेन्च जस्ता सोभियत सङ्घ र अमेरिकामा पनि फिलाडेल्फिया सम्मेलनबाट चाहिँ यस्ता नामहरू जुटेर आएको देखिन्छ। तर हाम्रो दल, राजनीतिक दलहरू अथवा राजनीतिक पार्टीहरू के को लागि राजनीति गर्छ? द्वन्द्व निम्त्याउनको लागि हो या जनताको हितको लागि? त्यसकारणले 17 वर्षदेखि मलाई पहिचान देऊ, मेरो नाम राख भन्ने आन्दोलन भइरहेको अवस्थाहरूमा छ। अब किराँत साझा नामले के गर्न सक्छ होला? कसरी यो द्वन्द्वको समाधान गर्नु सक्छ
ठिक छ, तपाईँले जुन प्रश्न गर्नुभएको छ, मैले प्रश्न वानदेखि पहिलो प्रश्नदेखि नै कन्टिन्यू गरेर यहाँसम्म आएर टुङ्ग्याउँछु म। यो मैले जुन चाहिँ रुल अफ the game बारेमा, किनभने त्यो जुन सत्ता बडो सहज रूपमा उसले जुन सत्ता क्याप्चर गरेर हामीलाई चाहिँ गरिरहेको छ, त्यसलाई चुनौती गर्नलाई चाहिँ हामीले उसँग फेरि रुल अफ the game हामीले पनि हाम्रो तर्फबाट पनि रुल अफ the game चाहिँ हामीले प्रस्तुत गरेको। किनभने अब तपाईँ भन्नुहुन्छ भने यो त मलाई कस्तो लाग्छ भने यसको नाउँ के हुनुपर्छ भने हामीले पहिलेदेखि नै केटाकेटी बेलादेखि अथवा राणाकालको पनि सुनेको वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेपछि अहिलेको पूर्व एक नम्बरको भूभाग चाहिँ त किराँत प्रदेशलाई तीन भागमा हैन देखिन्छ, वल्लो किराँत, माझ किराँत, पल्लो किराँत। त्यसकारण किराँत भन्ने शब्द राखेपछि मेरो विचारमा त्यो इतिहासका जुन क्रमहरूमा, विकासका क्रमहरूमा त्यति भए पुग्छ जस्तो लाग्छ। तर के छ भन्दाखेरि समय परिस्थिति बदलिसकेको हुन्छ, राजनीतिक इच्छा आकाङ्क्षा त्यहाँ जनताहरू पनि जागरुक भइसकेको। जस्तो नेवार र तामाङको कुरा गरौँ न, पुरानो त नेपाल मण्डल भनेर हाम्रो नेवारहरू त्यो भएर पुगिहाल्थ्यो, त्यहाँभित्र पहिले पनि त त्यो नेपाल मण्डलभित्र, तर तामाङहरू त मान्नुहुन्न, उहाँहरूको पनि आफ्नो पहिचान त चाहिन्छ। त्यस कारण हामीले के हो भने नेवार ताम्सालिङ भनौँ होइन यो 3 नम्बरको प्रदेशलाई भन्ने कुरा हाम्रो सहमति छ। तर हामीले त्यो खेल चाहिँ खेलेनौँ, खेल खेल्न पुगेनौँ न अहिले। त्यस कारण हाम्रो आशा के छ भने पूर्व एक नम्बरबाट यहाँहरूले जुन किराँतको आन्दोलन छ, अब त्यहाँ पनि लिम्बुवान र किराँतको कुरा आइरहेको जस्तो देख्छु। अब उहाँ लिम्बू साथीहरूले अब अहिलेको परिस्थितिमा यदि चाहिने होइन उहाँहरूको पनि आफ्नो नाउँ चाहिन्छ, किनभने समय परिस्थिति परिवर्तन भइसकेको हुन्छ भन्यो भने त्यसमा चाहिँ अब किराँत लिम्बुवान, जस्तो हामी नेवार ताम्सालिङ, जस्तै हर्ष गोबिना के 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 भने दुई दुईवटा नाउँ राखेर पनि होइन हामी विश्वमा पनि देख्छौँ। पछि चाहिँ त हामी अब 10वटा 6 7वटा होइन, पछि 10वटा 12वटा, इन्डियामा पनि त 14वटा सुरु भएर अहिले 30वटा पुगेको छ होइन, अमेरिकामा पनि 25वटाबाट सुरु गरेर 50वटा पुगेको जस्तो लाग्छ मलाई। त्यस कारण त्यो त हाम्रो आवश्यकता अनुसार, हाम्रो क्षमता र त्यस बेलाको परिस्थिति अनुसार हामी फरक्दै जान सक्छौँ, एकैचोटि रिजल्ट आउँदैन। तर अहिले चाहिँ कोशी प्रदेश चाहिँ नि एकदमै गलत छ र हामीलाई एकदमै अपमान, यो चाहिँ एकदमै 100% औपनिवेशिक मानसिकतामा हामीलाई चाहिँ अझै दलेको, अझै उत्पीडन दिएको जस्तो लाग्छ हुनाले त्यसको विरोध चाहिँ हामीले गर्नुपर्छ। त्यसको विरोध गर्ने तरिकामा चाहिँ नि एउटा डेमोक्रेटिक प्रोसेसमा उसलाई च्यालेन्ज गर्ने हो होइन, ल ठिक छ त भनेपछि नेपालभर नै फेरि अर्को एउटा डिबेट सुरु हुन्छ। हेर्नुहोस्, एक नम्बरकोमा तपाईँ जनमत सङ्ग्रहमा जाने बित्तिकै त्यो सारा नेपालभित्र हामी यहाँ बागलुङमा पनि हामी उठाउँछौँ होइन, जता अब मधेसको त उठाउनु पऱ्यो, यता मगरात तमुवान गण्डकी भन्ने ठाउँमा नै कुरा उठ्छ। यो देशको फेरि एक प्रकारको प्रादेशिक लेभलको फेरि पुनर्निर्माणको फेरि आन्दोलन चल्छ, अलिकति दूरगामी प्रभाव त्यो। तर होइन, हाम्रो मान्यजी के अरे डाक्टर के अरे दुर्गा राजमान्यजीले भन्नुभयो जस्तै यदि राजनीतिक सहमतिमा त्यो सुझबुझ राजनीतिक पार्टीका नेताहरूमा छ भने त हामी एक्सेप्ट गर्छौँ नि त होइन। तर यहाँ चाहिँ जबरजस्ती चाहिँ उहाँहरूको भाषा लाद्ने, उहाँहरूको मूल्य मान्यतालाई एउटा उपनिवेशै हो, एउटा सांस्कृतिक उपनिवेश हो, त्यो मात्र होइन राजनीतिक उपनिवेशै हो। नाउँ एउटा चेन्ज हुने बित्तिकै त्यो सारा चिज चेन्ज हुँदो रहेछ, हाम्रो मानसिकतामा प्रभाव पर्दो रहेछ। हामी आफ्ना चाहिँ गौरव र इतिहास र स्वाभिमान सबै भुल्नुपर्ने हुँदो रहेछ। जस्तो अब म चाहिँ पुरानो नाउँ यस एउटा ठाउँमा छ भने तपाईँ कहाँबाट आएको भने म पुरानो नाउँ भन्छु, म काठमाडौँबाट आएको अथवा म यहीँबाट आएको हुन्छ। तर उसले अर्को नाउँ राख्ने बित्तिकै तपाईँ कहाँबाट आउनुहुँदैछ, म चाहिँ एउटा भनौँ न अब सीता प्रदेशबाट आएको भन्नु पऱ्यो भने ए त सीताको बारेमा मेरो पहिचान चाहिँ सीतासँग हुन्छ अथवा तपाईँको कोशीसँग हुन्छ। तपाईँको पुरानो जुन किराँत होइन लिम्बुवान यी कुरा सबै जान्छ। अब नाउँ चेन्ज हुने बित्तिकै तपाईँको त्यो 5,000 10,000को चाहिँ पहिचान, त्यसको विकास गरेको, तपाईँले त्यो लगानी गरेको सन्ततिहरू त्यो सबै मेटिन्छ।
र एउटा औपनिवेशिक नयाँ एउटा नाउँमा तपाईँको पहिचान हुन्छ, त्यो नाउँमा फेरि जसको त्यसको ओरिजिनल नाउँ हो उसले एडभान्टेज पाउँदो रहेछ। कोशी प्रदेशको नाउँ चाहिँ ब्राह्मणहरूको ओनरसिपमा छ भने तपाईँ त त्यसको उपनिवेश होइन भएको हुनाले तपाईँमा त्यो एडभान्टेज हुँदैन। तपाईँ अगाडि जाँदाखेरि ऊ जहिले पनि त्यो भाषा प्रयोग गरेर ऊ त्यो आइडेन्टिटीबाट अगाडि जान्छ। होइन, उसँग त एउटा फेरि उसँग पनि कोशीको पछाडि त उसँग पनि हजारौँ वर्षको होइन व्याख्या छ, उसँग पनि त्यो इतिहास छ, उसँग शास्त्र छ, अनि त्यो शास्त्रमा हामी ढालिनुपर्ने हुन्छ। भनेपछि हाम्रो चाहिँ नि पूर्वजहरूले त्यत्रो सभ्यता भनिरहेछौँ हामी किराँतलाई होइन, हामी नेवारहरूले पनि भनिरहेछौँ किराँत चाहिँ हाम्रो नेवारको चाहिँ आधारभूत, हाम्रो सभ्यताको चाहिँ आधार त्यो हो, फाउन्डेसन चाहिँ किराँत हो भनिरहेछौँ हामी पनि। तर अहिले फेरि नेवार हाम्रो नेपाल काठमाडौँलाई पनि किराँत भनिराख्नु पऱ्यो भने त्यो अर्कै अर्कै विषय आउँछ फेरि होइन। यहाँको नेवारहरूले फेरि मान्नु पऱ्यो हामी किराँत भन्ने कि नेवार भन्ने कुरामा। अब यहाँले मानेन भने फेरि डेमोक्रेटिक प्रोसेसमा एक्सेप्ट छैन। होइन, यहाँ बहसमा अलिकति मैले त्यसमा पनि कुरा गर्दै फेरि कता कता फेरि जाला भनेर त्यसको
व्यञ्जनकारले चाहिँ आफूलाई किराँत स्वीकारेर आइसक्नु भएको छ।
त्यो क्वेसन छ, त्यो प्रश्न गर्नुपर्छ, त्यो भनेर हुँदैन।
धन्यवाद छ डाक्टर साहबलाई, धेरै धेरै धन्यवाद छ। अब म प्राध्यापक डाक्टर डम्बर च्याम्जोङज्यूलाई यो मेरो अन्तिम प्रश्न हो। नेपालमा जुन खालको एउटा सांस्कृतिक, मनोवैज्ञानिक र सामाजिक खालको पहिचानको कुराहरू लिएर उठिरहँदाखेरि समाज चाहिँ एउटा विभाजनको अवस्थामा आइराखेको छ कि संस्कृतिले चाहिँ संसारका मान्छेलाई जोड्ने काम गर्दछ, त्यसकारण संस्कृतिलाई चाहिँ हामीले सियोको रूपमा लिन्छौँ भने यो राजनीतिकले पहिचान यो कुराले चाहिँ अलिकति कैँचीको रूपमा यसले विभाजन गरेको जस्तो सामाजिक मनोविज्ञान पनि त्यो पनि देखिँदो रहेछ। त्यसो हुँदाखेरि कहिलेकाहीँ चाहिँ यो द्वन्द्व एक नम्बर प्रदेशलाई सिद्धाइदिन्छौँ अथवा फलाना समुदायलाई सिद्धाइदिन्छौँ भनेर सामाजिक रूपमा जुन खालको एउटा सद्भाव हुनुपर्ने हो त्यो पनि सद्भाव पनि बिटोलिरहेको अवस्थाहरूमा आइरहेको। त्यो अवस्थामा अहिलेको एक्टिभिस्टहरूले जसले 41वटा घटकहरू अहिले आन्दोलन सडकमा छन्, जसले चाहिँ एउटा साझा नामको रूपमा किराँतलाई चाहिँ स्थापित प्रस्तावको रूपमा लानको लागि त्यो एक्सर्साइज भइराखेको छ। यस्तो अवस्थामा किराँत साझा नाम हुने आधार के हुनसक्छ र यसले त्यो अहिले भइरहेको सामाजिक सद्भावको कुरालाई चाहिँ एक नम्बर प्रदेशवासीको लागि चाहिँ कतिको समेट्न सक्छ होला, त्यो मनोविज्ञानलाई जित्न सक्छ होला?
तपाईँले सहजकर्ताज्यूले मलाई खालि सामाजिक र सांस्कृतिक परिवेशमा मात्रै सीमित गरिराख्नु खोज्नु भएको छ। म चाहिँ संस्कृतिलाई कसरी बृहत्तर राजनीतिक तहमा उठान गर्नुपर्छ भन्ने इन्ट्रेस्टको कुरा हो। त्यसैले प्रश्न जे भए पनि मेरो मनमा जे भन्न मन लागेको छ म चाहिँ त्यो भन्छु। तपाईँले 2007-8 को त्यो संविधान सभाको बेलाको पृष्ठभूमिलाई सम्झिनुहुन्छ भने अब सङ्घीय मामला, संस्कृति र सङ्घीय मामला मन्त्रालय एउटै थियो। त्यति बेला के थियो हाम्रो बुझाइ भने संस्कृति र विशिष्ट संस्कृति र विशिष्ट ऐतिहासिकताका आधारमा अब सङ्घीय प्रान्तहरूको नाम चाहिँ बन्छ भन्ने एउटा आशा थियो। त्यसो हुँदा संस्कृतिले नै समाजको निर्माण गर्ने हो, संस्कृतिले नै इतिहास के हो भन्ने कुरा प्रमाणित गर्ने हो। त्यसो हुँदाखेरि मैले अघि किराँत भनेको चाहिँ नेसन पनि हो भनेको त त्यसको विशिष्ट रूप नै के हो भनेको संस्कृति हो। र मैले के पनि भनेर सुरु गरेको थिएँ भने पहिचान पक्षधर र पहिचानको विपक्षधर भन्ने हुँदैन। यो नेपाल भन्ने कुरा बन्ने र यो राज्य निर्माणको सारा प्रक्रिया कसरी ब्राह्मणहरूको चाहिँ नि चोखो जातीय चोखोपनलाई विशुद्ध राख्नका लागि मुलुकी ऐन बनेको हो, राज्य बनेको हो। त्यसो हुँदा कोसँग बिहे गर्न हुने, कोसँग खान नहुने, गर्यो र खायो भने के हुने, त्यो चोखोपन, त्यो आइडेन्टिटी, त्यो विशिष्ट पहिचान, त्यो सामूहिकता, त्यसलाई निरन्तर दिनका लागि नेपालको राजनीति केन्द्रित छ। त्यसैले अहिले हामीले कसैलाई पहिचान पक्षधर पार्टी, कसैलाई विपक्षधर पार्टी भन्छौँ भने त्यो ऐतिहासिक प्रक्रिया र राजनीति नबुझ्नुको परिणाम हो भनेर भन्छु म। अहिले त को पहिचान पक्षधर को विपक्ष थाहै छैन। आँखाको कचेरा नपुछिकन कता चाहिँ बालकोट पुग्छ कि चाहिँ यता माथि बुढानीलकण्ठतिर पुग्छ पत्तो छैन। अहिलेको पहिचान पक्षधर भनेको प्रधानमन्त्री जतातुकैबाट इन्डोर्स लिन गइराखेको छ, कसको भन्नुहुन्छ? भोट दिने बेलामा एकातिर स्वाट्ट खनाइसक्ने अनि अब चाहिँ नयाँ प्रक्रियाबाट जान्छ भनेर हुन्छ। सकिसक्यो यो त दशकौँको लागि सकिसक्यो, कोशी भन्ने त बनिसक्यो भने अहिले पानीमाथिको ओभानो हुनु कसैले कोसिस गरेर हुँदै हुँदैन, यो त्यस्तो चेष्टा नगरे पनि हुन्छ। अघि काम बिगारिसक्यो, अब दैलो देखेर हुन्छ र भने आश लागेको यो अलिकति आज अन्तर्राष्ट्रिय नारी दिवसको दिन महिला केन्द्रित कुरा त गर्नु हुँदैन। आश लागेको केटो जेठाजु पऱ्यो भने आएको जेठाजु परिरहेछ, के गर्नुहुन्छ? केही पनि छैन उपाय। यो त्यसैले अब आन्दोलन गरौँ, ह्यान त्यान यस्ता कुरा अब हुँदै जान्छ, यो 2-4 वर्ष चल्छ, तर यो हुँदैन भनिराखेको छ त होइन। अब मान्यज्यूको कुरा सुन्दाखेरि चाहिँ अब चाहिँ भोट माग्ने प्रक्रिया सुरु गरिरहनु भएको छ। अब भोट ल्याउनुहोस्, 2/3 हामीलाई दिनुहोस्, अब हामी फेरि कहाँ हुन्छ त्यो? अब 2/3 भोट कुनै पार्टीले ल्याएर अब चाहिने कोशी भन्ने नाम फेर्छु भन्यो भने पनि संविधान नफेरिकन हुँदैन, एकैचोटि पुनर्नामाङ्कन हुँदैन। यो त्यत्तिकै सपनामा खोले खुवाउने, थाङ्नामा सुताउने कुरा मात्रै भइराखेको छ। यसमा चाहिँ मैले यति भनेर म राख्छु। धन्यवाद।
धन्यवाद छ। अब म अन्तिम प्रश्न मान्यज्यूलाई नै सोध्न म चाहन्छु। अब राजनीतिक विषम परिस्थिति छ, जनताहरू सडकमा छन्, आन्दोलन भइराखेको छ। यो आन्दोलन कहिलेसम्म अन्त्य हुने भन्ने एक खालका मानिसलाई जनमासमा त्यो खालको तरास चिन्ता पनि परिरहेको परिस्थितिमा अब समस्याको चाबी चाहिँ तपाईँहरू राजनीतिक दलसँगै छ क्या। यसको चाहिँ संविधानलाई संशोधन गरेर हुन्छ, भोट ल्याएर हुन्छ, अथवा केले गरेर हुन्छ, उपाय त्यो साँचो चाहिँ तपाईँहरूसँग छ। किराँत साझा नाम स्थापित गर्नको लागि यो के के उपायहरू हुन सक्छ होला? त्यो सञ्जीवनीको बुटी अघि तिनवटा त भनिदिनु भयो तपाईँले, होइन? र यसको अब गएन भने के यो देश चाहिँ हिजो बङ्गलादेश टुक्रे जस्तै पहिचानको नाममा अथवा भाषाको नाममा हिजो देशहरू टुक्रेको इतिहास पनि छ नि त। त्यसो भएको स्थितिमा चाहिँ छुट्टै प्रसङ्गमा छुट्टै हिसाबले यो देश कतै टुक्रेर त जाने होइन, यसको समस्याको समाधान त तपाईँहरूसँगै हुन्छ। फेरि के गर्न सकिन्छ होला?
धन्यवाद। यहाँ आज प्रस्तुत गर्दाखेरि राजनैतिक दलको हिसाबले चाहिँ हाम्रा वक्ताहरूलाई ल्याउनु भएको भए साह्रै स्वाद आउँथ्यो। मलाई उपस्थित गराउनु भयो एउटा राजनीतिक दलको माननीयको वक्ताको हिसाबले, तर अरू अदेखा वक्ताको रूपमा चाहिँ राजनीतिक दल नै तर अदेखा वक्ताको रूपमा यहाँ प्रस्तुत हुनुभयो। यो चाहिँ अलिक ठिक भएन भन्ने मेरो कुरा हो। मजा आउँछ नि दल दल बिचमा लड्न त, तर अब अदेखा जुन अनुहार एउटा अनि त्यो मकुण्डो लगाएको सँग लड्न चाहिँ गाह्रो हुन्छ कि। तपाईँहरूलाई म किराँत राई यायोखा र प्रज्ञा परिषद यो मैले भन्नुपर्छ। मैले यो अनुभूति तपाईँले पनि गर्नुभयो, मैले पनि गरेँ। म त खुल्ला छु बिना मकुण्डोमा, तर मकुण्डो लागेको जो हुनुहुन्छ जटिल छ, मैले प्रत्यक्ष भन्न पनि नमिल्ने, केमा छुएर भन्ने के, त्यो भएको हुनाले यो एउटा विषय मेरो मलाई लागेको पीडा। अर्को विषय कस्तो छ भने यो केही भइहाल्यो, नामाकरण भयो, यो अन्त्यहीन, यो हुँदै होइन, परिवर्तन हुँदै जान्छ। विश्वमा चाहिँ विश्वको इतिहास के छ भन्दाखेरि जब के अरे हाम्रो उपलब्धिहरू हुँदैन तब सङ्घर्ष प्राप्त गर्ने समुदायले सङ्घर्ष गरिरहन्छ। 70 वर्षमा चाहिँ तेलङ्गानाको चाहिँ नामाकरण भएको त हामीले यहाँ भारतमै देखाएको छौँ त, किन यस्तो खालको अड्डी कस्छौँ क्या विज्ञज्यूहरू? हामी यथार्थको धरातलमा उभौँ। किरात राई यायोखाले अथवा एक नम्बर प्रदेशकोले पहिचानसहितको आन्दोलन गर्नु यो ठिक छ, यो ठिक हुन्छ, प्राप्त हुन्छ। यो मेरो डिट हो, किनभने राजनीतिक कर्मी हो म, सामाजिक कर्मी पनि थिएँ, तर आज म प्रस्तुत राजनीतिक कर्मीको हिसाबले मात्रै यहाँ तपाईँहरूले ल्याउनु भएको हिसाबले प्राप्त हुन्छ। तर दुई तिनवटा कुरा अघि पनि भने, आन्दोलन जारी हुनुपर्छ, राजनीतिक संवाद गरिरहनुपर्छ, कूटनीतिक रूपमा चाहिँ हाम्रो पहल हुनुपर्छ। जो पहिचान विरोधी हुँदै हो त्यो त व्यवहारमा देखिने कुरा हो नि त। अहिले भनेर हुन्छ, छोपेर हुन्छ अहिले, त्यो त भइसक्यो त। माओवादीको 13 सिट र जसपाको 4 सिटले चाहिँ के अरे के हुन्छ त, त्यहाँ 2/3 चाहिन्छ नि त। त्यो भएको हुनाले भोटै हो, भोट मागेको होइन, नदिनु होला। तर यदि पहिचान चाहिन्छ भने भोट छ पहिचानवादीलाई दिनै पर्छ। यो मेरो फेरि कुरा दोहोरिएर आउँछ। तपाईँको ठ्याक्कै हाम्रो प्रश्नको उत्तर हुन पनि नसक्ला। मैले यहाँ विषय के भन्न चाहन्छु भने हामीले पहिचानको रूपमा हामी चारवटा विशेष गरेर त्यहाँ लडिरहेका छौँ र दुईवटा समुदाय त हामी लडिरहेका छौँ। हामी एकमा आज हुनुपर्छ, एकको बहस चलाउनुपर्छ, यो स्वीकार्नै पर्छ कि एउटामा चाहिँ हामी सहमत भयो भने त्यहाँनिर राजनीतिक सहमति भएर दस गर्न सक्छौँ। तर हामीहरू यो पनि हुने यो पनि हुने गऱ्यौँ भने तिमीहरू यस्ता छौ र त हामी यसो गर्छौँ त भन्छ त, त्यो ठाउँ दिने कि पहिचान पक्षधर जुन वक्ताहरूले यो विषयमा जग्गा हुन्छ। अर्को विषय कसो भने नाम मात्र किन त, संविधानको धारा 56 को 5 मा त हामीले राज्य शक्ति बाँडफाँड के अरे समितिले चाहिँ संविधान सभाको र सुझाव आयोगको चाहिँ 22वटा संरक्षित विशेष र स्वायत्त क्षेत्र निर्माण गर्न सकिने भन्नेमा चाहिँ ऐनहरू बनाउनलाई हामीलाई प्रेसर गर्नुहोस् न। म त अब बोल्दैछु यो बारेमा ऐन बन्नुपर्छ, छिटो कानुन बनाउनुपर्छ भनेर बोल्दैछु, तर यो बारेमा पनि त कुटनीतिक पहल त यो पनि त होला नि। यो एउटा नाम छ, त्यो नाममा 14वटा जिल्लामा खोसामार गरेको छ, तर आफ्नो जनसङ्ख्या उपस्थिति भनेको 0 पोइन्ट कति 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 छ, त्यो कति त होला त? 0.1 भन्दा माथि चाहिँ नामाकरण हुने भन्ने त छ नि त। त्यसमा हामी लड्ने कि नलड्ने, त्यसमा हामी बुझ्ने कि नबुझ्ने त यो विषय छ। त्यसैले अब संविधानको धारा 56 को 5 मा भएको व्यवस्थालाई चाहिँ हामीले कार्यान्वयन अरूले त गरौँ न त। जस्तै अब एउटा पार्टीले चाहिँ किराँतले, लिम्बरले, शेर्पालुङले के लोरे, यो कसरी हुन्छ त? यो हुँदै हुँदैन। लामो भन्न पनि कसरी होला? त्यसमा त यहाँ धारा 56लाई चाहिँ ऐन बनाएर विधेयक ल्याएर अनि बनाएपछि त फेरि चाहिँ त्यहाँनिर जाने होला नि त। त्यो एउटै नाममै किराँत भन्ने किराँत पक्षले, अरूले चाहिँ फलाना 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 भन्ने यो हुन्न नि त। हामी यसमा धारा 56लाई टेक्यौँ भने हाम्रो समाधान हुन सक्छ एउटा कुरा। अर्को विषय के हो भने पहिचान भनेको भन्दै गरेको पहिचान के अरे सगरमाथाको पहिचान होला, कौशिकीको पहिचान होला, कसको पहिचान होला? हामीले भनेको त यो बहस पहिचान भनेको छ, अनि जातीय पहिचान भनेको छौँ त। त्यो भोग कसले गर्छ त? त्यो भूगोलको भोग गर्ने समुदायको पहिचान खोजेको नि त हामीले। त्यो भूगोलमा भोग गर्ने जातिहरूको समुदायको पहिचान खोजेको हुनाले हामीले चाहिँ जातीय पहिचान भनेर त अहिले अलिक बढी हुन्छ कि भनेर चाहिँ पहिचानको आधारमा भनेर जातीय चाहिँ अगाडि राखेको छायामा, तर हामीले खोजेको पहिचान त अरूको भूगोलको के अरे सगरमाथा के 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 भए पनि हामीले जातीय पहिचान त्यहाँको जमिनको भूगोलको दोहन गर्ने समुदायको पहिचान खोजेको, जसले भोग गर्छ त्यो जमिनलाई, त्यो 1 नम्बर प्रदेशलाई, 14 जिल्लालाई भोग गर्ने हामी समुदायको लागि चाहिँ हामीले पहिचान खोजेको हो। त्यसैले यो कुरामा चाहिँ मिठास त होला, ताली त आयो, मेरोमा ताली नआओस्, तर मैले चाहिँ कोशीको घोषणा भयो 17 गते, 17 गते भयो। हामी चाहिँ संयुक्त सङ्घर्ष समिति 11 गते प्रधानमन्त्रीले ज्ञापन पत्र दिनुभयो, त्यसको विरुद्धमा मैले सदनमा विशेष समय लिएर बोल्ने, आक्रोश पोख्ने, पीडा पोख्ने, नरुइकन मान्छेहरू रुएर पनि त गरेका छन्, तर नरुइकन विषय राख्ने म हो। पहिचान पक्षधरले चाहिँ यदि जितेन भने चाहिँ जो पार्टीले पहिचानको विरुद्धमा चाहिँ भोट हाल्छ, के अरे पार्टीले गर्छ, त्यो चाहिँ सकिएर जान्छ भनेर त सदनमा बोले त मैले। यो कुराको तपाईँले मान्यता राख्ने कि नराख्ने त? अनि एउटा पार्टीलाई भन्दा र एउटा पार्टीलाई प्रधानमन्त्रीलाई गाली गर्दा ताली ताल्ने हामी ताली ल्याउँछौँ भने हामी कहाँ छौँ? हाम्रो धरातल पनि हामीले चाहिँ छाम्नै पर्छ होला, खुट्टा दह्रो गरी टेक्नै पर्छ होला। हाम्रो धरातलमा जब हामीले खुट्टा टेकेनौँ भने त यो त कल्पित हिसाबले त यो त प्राप्त हुँदैन नि त। प्राप्त गर्नलाई त हामीले भोटमा जानुपर्छ, सहमति गर्नुपर्छ, यो विषयहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्नै पर्छ जस्तो लाग्यो। त्यसैले विद्वान मित्रहरूलाई कहीँ कतै तलमाथि भएर ठेस लाग्यो भने माफी पनि माग्न चाहन्छु। यो बहस हो, अनिवार्य छ, माफी पनि चाहन्छु।
मान्यज्यू,
यदि तपाईँलाई ठोस लाग्यो भने माफी चाहन्छु ल, धन्यवाद।
धन्यवाद छ धन्यवाद छ मान्यज्यू। यो बौद्धिक बहस हो, यसमा केही अप्ठ्यारो पर्दैन र केही लागेको छैन।
हामीलाई केही लागेको छैन मान्य।
र धन्यवाद छ। माहौल निकै रमाइलो पनि भइराखेको छ। यो भर्चुअल रूपमा जोडिने सम्पूर्ण मित्रहरूलाई पनि यहाँहरू पनि हाँस्दै हुनुहुन्छ होला। हाम्रो आजको वक्ताज्यूहरूको तर्क वितर्क यो बहसले यो हल निकै हाँसोमय पनि छ, गर्मागर्मी पनि भइराखेको छ। र अब अन्तिम प्रश्न म किरात राई यायोखाका उपाध्यक्ष युवराज राईलाई म राख्न चाहन्छु। अब यहाँहरू त एउटा पहिचानको कुरालाई लिएर स्थापित गर्नको लागि 17 वर्षदेखि आन्दोलनरत हुनुहुन्छ, जसले यो संयुक्त सङ्घर्ष समितिको फ्रन्ट लाइनमा बसेर सङ्घर्ष गरिराख्नु भएको छ। यो विगतको आन्दोलनहरूको यहाँहरूको सिंहावलोकन अथवा यसलाई रिभ्यू कसरी गरेर हेर्नुभएको छ र त्यो दृश्यलाई हेरिरहँदाखेरि अबको वे चाहिँ के गरेर जाँदा ठिक होला त भनेर चाहिँ तपाईँहरूको त्यस्तो खालको होइन योजनाहरू, त्यस्तो खालको जुन योजनाहरू छन्, जुन योजनाले चाहिँ हाम्रो अन्तिम गोललाई चाहिँ प्राप्त गर्न सकिने त्यस्तो के छ यहाँहरूसँग?
धन्यवाद त्यागी सहजकर्ता शालिक सभासद राईज्यू।
म किराँत राई यायोखा 9 लाख किराँतहरूको आजभन्दा 250 वर्ष अगाडि 9 लाख किराँतीहरू थिए। ती किराँतीहरूको सन्ततिको एउटा साझा संस्था किराँत राई यायोखा आजभन्दा 5400 वर्ष अगाडि चाहिँ यो देशमा राज्य गरेको 32 पुस्ता किराँती राजाहरूको सन्तानहरूको साझा संस्था किराँत राई यायोखा र 26 भाषी किराँत विभिन्न मातृभाषीहरूको साझा संस्था किराँत राई यायोखाको प्रतिनिधिको हिसाबले बोल्दाखेरि मैले संस्थाको भाषा बोल्नुपर्छ र ती किराँतीहरूले के चाहिरहेको थिए र किन यो अवस्था आइरहेको छ, किन ती किराँतीहरूको अस्तित्वलाई यसरी चाहिँ दबाइयो, पहिचानलाई मेटियो, उनीहरूलाई हेपियो, ती र अनि यसरी सङ्घर्ष गरिरहेको ती उहाँहरूको भावनालाई प्रतिनिधित्व गरेर मैले बोल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँले राख्नुभएको प्रश्नको जवाफलाई चाहिँ म केही समय पछाडि दिन्छु र म क्रस क्वेसन एन्सर गर्न चाहेको होइन, तर पनि मैले यहाँ उठेको प्रश्नहरूको जवाफ दिनैपर्छ। माननीय दुर्गा राईज्यूबाट एमालेको प्रस्तावको दुई दुई पटक तपाईँले कुरा उठाउनुभयो भन्ने विषयमा मैले जवाफ दिने सिलसिलामा मलाई सायद केही समय पनि दिनुपर्छ होला, किनभने मैले क्रस क्वेसनहरूको पनि एन्सर दिनुपर्ने भएकोले गर्दाखेरि म सञ्चालकसँग अनुरोध गर्दछु। एमालेको प्रस्तावलाई मैले दुई पटक बोलेँ, दुई पटक नै मेरो समयभन्दा मैले बेसी बोल्न चाहेँ र मैले जुन कुरो बोल्नु खोजेको थिएँ त्यो कुरो मैले बोल्न सकेको थिइनँ, अब म बोल्छु। एमाले पार्टीगत रूपमा किराँत प्रदेशलाई स्वीकार गरिसकेको थियो, तर पछि आएर चाहिँ उसले पहिचान र सामर्थ्यको आधारमा प्रदेशको नामाकरण र सीमाकरण गर्नु हुँदैन भन्ने तरिकाले उसले प्रस्तुत भयो र त्यही अनुसार पास भयो। डाक्टर मदन प्रसाद परियारले पेश गरेको प्रतिवेदनको पछाडि मैले अघि भन्नु खोजेको त्यही थियो, पछाडि सावित्रा गुरुङ, सर्वराज रमेश ढुङ्गेल र सर्वराज खड्काले पेश के गरेको छ भनेदेखि उहाँले 6 प्रदेशको नामाकरणको लागि प्रस्ताव पेश गर्नुभयो। पछि सुदूरपश्चिममा आन्दोलनहरू भए, धेरै भयो, अखण्ड उसको पनि कुरा आए र तर त्यहाँ सशक्त रूपमा आन्दोलन उठ्यो, जसले गर्दाखेरि चाहिँ अनि प्रदेश नम्बर 6 को ठाउँमा 7 सम्म हुन पुग्यो थियो। त्यो समयको लागि हामी कहाँ चुक्यौँ, कसको नेतृत्व कमजोर भयो, त्यो एउटा इतिहासले समीक्षा गर्ला। सायद हामीले पनि त्यही तरिकाले गरेको भएदेखि सायद किराँत प्रदेश थियो कि। मैले भन्नु खोजेको कुरो यही थियो, एउटा पार्टीको प्रवक्ताको हिसाब किताबले एमालेको दुई दुईवटाको प्रस्ताव कुरा राखेको होइन। यो म यहाँलाई यो कुरा जाहेर गर्न चाहन्छु। प्रोफेसर डाक्टर डम्बर चेम्जोङज्यूले चाहिँ जे जति गरे पनि संविधानको 2/3 अथवा जति नै आए पनि नाम चेन्ज हुन सक्ने अवस्था छैन भनेर कुरो राख्नुभयो। होइन, नेपालको संविधान 2072 को धारा 295 को उपधारा 2 मा यति मात्रै भनेको छ, 2/3 बहुमतले चाहिँ प्रदेशको नामाकरण हुनेछ भनेपछि त्यसभन्दा अगाडि पछाडि केही पनि भएको छैन। त्यसको पुनर्नामाकरण अथवा नामाकरण के हुन सक्छ उल्लेख गरेको छैन। हामीले पुनर्नामाकरण पनि हुनसक्छ भन्ने हाम्रो मान्यता हो। यदि त्यो पनि भएन भने हामीले विद्रोह गरेका हौँ, हामीले आन्दोलन गरेका हौँ, हामीले धेरै पटक चाहिँ धेरै अघि मैले भनिसकेँ, नेताहरूसँग भेटघाट गरियो, ध्यानाकर्षण बुझायौँ, अन्तर्क्रिया गऱ्यौँ, पुस्तकहरू बाँड्यौँ, घर घरमा गयौँ, कूटनैतिक पहलहरू धेरै गऱ्यौँ। तर ती संवैधानिक प्रक्रिया र वैधानिक प्रक्रिया र अनुरोधको कुरालाई उहाँहरूले टेर्नु भएन, पचाइदिनु भयो। त्यस कारणले हामीले विद्रोह गऱ्यौँ। विद्रोहले 2019 सालको राजतन्त्र परिवर्तन हुँदैन, संविधानले भन्ने जुन कुरा थियो त्यसलाई परिवर्तन गरेको छ। 2048 सालको संविधानमा थुप्रै अपरिवर्तनीय धाराहरू थिए, ती धाराहरूलाई एक ठाउँमा च्यातिदिएर पछाडिको राजतन्त्रलाई समाप्त गरिदिएको छ। आन्दोलन र जनतामा के पहाड हुन्छ? के किराँतीहरूमा त्यो पहाड छ कि छैन? मैले जहाँसम्म अहिलेसम्म बुझ्दाखेरि किराँत राईहरू र सम्पूर्ण किराँतीहरूमा त्यो पहाड छ। यदि प्रदेश सङ्घको 2/3 यो नामाकरण पुनर्नामाकरण गरेन भनेदेखि विद्रोहबाटै हामीले चाहिँ त्यहाँ स्थापित हुन्छौँ। हामीले सकेनौँ त के हो? हामी निर्दय होला, तपाईँ हामी कमजोर होला, हामीलाई डर लाग्ला, कसैलाई पद चाहिएला, कसैले पार्टीमा माथि जानु पर्ला, कसैलाई मन्त्री हुनु होला, कसैलाई सांसद हुनु पर्ला, कसैलाई बडो हुनु पर्ला। किराँत राई यायोखा विशुद्ध जातीय संस्था हो र हाम्रो समुदायहरूको चाहिँ आवाज जे उठ्छ त्यो आवाजलाई बुलन्द पार्दै सरकारसँग भिड्छ।
जबसम्म हामीले सक्दैनौँ भनेदेखि हाम्रो छोरा नाति पनातिहरूले त त्यो काम गर्ला नि, नत्र भनेदेखि हामीले नै पनि गर्न सक्छौँ। ती आधारमा हाम्रो यो आन्दोलन जारी रहेको छ, रहनेछ र किराँत नाम रहन्छ नै भन्ने हामी विश्वास गर्न चाहन्छु। र अर्को प्रश्नतिर चाहिँ म अहिले जाँदैछु, घन्टी लागिसक्यो, त्यही पनि म भन्न चाहन्छु, इतिहास भने कसैले लेख्छन्, कसैले पढ्छन्, कसैले बनाउँछन्। तपाईँ किराँत राईहरूको अब हामीले इतिहास बनाउने जमाना आएको छ, बेला आएको छ। इतिहास यस्तो पनि बनेको छ, कोही 82 जना सांसदहरू र किराँत राईहरूले गद्दार घोषणा पनि भएको छन्। भनेदेखि हामीले मैले अघि भने 3-4 वटाको विराटनगरको तातो घाममा गोली खाएर र पुलिसको बुट लाठी खाएर निधारबाट रगत चुहाउँदै इतिहास पनि बनाइनु भएको छ। त्यो इतिहास जरुर बन्छ। हामी त्यही अनुसार अहिलेको तत्कालीन अवस्थामा चाहिँ हामीले वार्ता प्लस आन्दोलनलाई सँगसँगै लाने गरेका छौँ। यदि वार्तामा हाम्रो कुरा सुनवाई हुन्छ भनेदेखि हामी वार्तालाई नै सकारात्मक लिँदै जान्छौँ। यदि वार्तामा चाहिँ उनीहरूले चाहिँ अब तपाईँहरूलाई दुई तिहाई चाहियो, तपाईँले कूटनैतिक प्रयास गर्नुहोस्, घर घरमा गएर चाहिँ हामीलाई तपाईँहरूले अनुरोध गर्नुहोस् भन्दै जान्छ भनेदेखि हाम्रो आन्दोलन अब सशक्त, अझै सशक्त रूपमा अगाडि बढ्छ। हाम्रो भावी कार्ययोजना र कार्यदिशा यही हो। यसको लागि तपाईँहरूले इतिहास बनाउनको लागि तपाईँहरूको सम्पूर्ण किराँत राईहरू र मैले अघि जे जति भने किराँत समुदायहरू र किराँत सभ्यतामा अटाउने सम्पूर्ण आदिवासी जनजाति र नन आदिवासी जनजातिहरूलाई पनि म आग्रह गर्दछु, अनुरोध गर्दछु।